ओके, नमस्कार। यहाँहरू सबैलाई न्याशभिल चौतारीको 10औँ एपिसोडमा स्वागत छ। म भरत पोखरेल, म professor and department chair, Department Environmental Science, Tennessee State युनिभर्सिटीमा काम गर्छु। न्याशभिल भन्नाले एउटा म्युजिक सिटी, नेपाल जस्तै हरिया डाँडाकाँडा भएको सहर, जसलाई हामीले नेपालको पनि सपना देखाउने गर्छ। यहाँ 200देखि 250 परिवारहरू बसोबास गर्नुहुन्छ। यी परिवारहरूको बिचमा समन्वय गर्ने, अनुभव साटासाट गर्ने र सामूहिक निर्णय गर्ने गरेर हामीले नेपाल जस्तै चौतारी भनेर न्याशभिल चौतारी प्रोग्राम सुरु गरेका थियौँ आजभन्दा अलमोस्ट एक वर्ष अगाडि। यो चौतारीमा आफ्ना विचार, अनुभव र सृजनाशील साटासाट गर्ने गरिन्छ। एउटा नन पोलिटिकल फोरम हो। यसमा बौद्धिक चिन्तन गर्ने, मेलमिलाप र सहकार्यलाई प्रश्रय दिइन्छ। हामी महिनामा एकपटक भर्चुअली अथवा इन पर्सन भेट्ने गर्छौँ। यस्तै आजको कार्यक्रमका प्रमुख अतिथिको अनुमति लिएर यो प्रोग्रामलाई हामीले रेकर्ड पनि गरेका छौँ र हाम्रो युट्युब च्यानलको न्याशभिल चौतारी ह्यान्डल थ्रु लाइभ पनि प्रसारण गरेका छौँ। यस चौतारीमा आजसम्म आदरणीय विशेष अतिथिहरू रविन्द्र मिश्र, डाक्टर घनश्याम भट्ट, युवराज घिमिरे, डाक्टर मिलना रिजाल, रेखा थापा, जेन जी जेनेरेसनका भाइ बहिनीहरू सौनक भट्ट, डाक्टर पितम्बर भण्डारी लगायत मैले पनि यो फोरम सेयर गर्ने अपर्च्युनिटी पाएको थिएँ। यसलाई निरन्तरता दिनलाई हाम्रो विशेष आतिथ्य स्वीकार गरी उपस्थित हुनुभएका नेपालको लोकतान्त्रिक आन्दोलनका वरिष्ठ व्यक्तित्व आदरणीय तारिणी दत्त चटौतज्यूको संक्षिप्त परिचय गरी यस कार्यक्रमलाई सञ्चालन गरिदिन हुन हाम्रा आफ्नै अनन्य मित्र डाक्टर घनश्याम भट्टलाई निमन्त्रणा गर्न चाहन्छु। डाक्टर भट्ट टेनेसी स्टेट युनिभर्सिटीमा एसोसिएट प्रोफेसर अफ म्याथमेटिकल साइन्समा काम गर्नुहुन्छ। Doctor Bhatt, take it from here.
धन्यवाद। मेरो आवाज अनम्युट छ। ओके, ल धन्यवाद। ल विधिवत रूपमा यसलाई अब सुरु गरौँ आजका प्रमुख अतिथिको छोटो परिचयबाट। भनिन्छ राजनीति एउटा फोहोरी खेल हो, सजिलै कमाउने माध्यम हो, तर यी केवल लोकप्रियतावादका सस्ता नारा मात्रै हुन्। राजनीति त्योभन्दा निकै गहिरो हुन्छ। यथार्थमा राजनीति एउटा बृहत राष्ट्र निर्माण गर्ने समर्पण हो, त्याग हो, सेवा हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवनको महत्त्वपूर्ण र ऊर्जावान समय खर्चेर परिवर्तनका वाहक बनेर राजनीतिबाट विश्राम लिएका अनेक पात्रहरू हाम्रो समाजमा छँदैछन्। यस्तै एउटा पात्र हुन् आजका हाम्रा अतिथि तारिणी दत्त चटौतज्यू। मेरो विद्यार्थी जीवनमा पञ्चायत विरुद्धको सङ्घर्ष चरमोत्कर्षमा थियो। त्यसबेला सुदूरपश्चिममा नेपालको लोकतान्त्रिक आन्दोलनका अगुवा मध्ये एक थिए तारिणीजी। हामी जस्ता लोकतन्त्रमा रुचि राख्ने, चाहना राख्नेको लागि उहाँ सधैँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो त्यस बेलाको समयमा। अहिलेको आर्थिक, राजनैतिक र सामाजिक खुकुलोपन 2046 सालको परिवर्तनको परिणाम हो। त्यो आन्दोलन उहाँ जस्तै सयौँ नेताहरूको समर्पणका कारण सम्भव भएको हो। नेपालमा लोकतन्त्र पुनर्स्थापना भए पश्चात उहाँले संसदीय भूमिका समेत निर्वाह गर्नुभयो। आफ्नो दलको नेपाली कङ्ग्रेसको संसदमा प्रमुख सचेतकको जिम्मेवारी वहन गर्नुभयो र मन्त्रीसम्मको जिम्मेवारी समेत पुरा गर्नुभयो। संविधान सभाको सदस्यका रूपमा नयाँ संविधानको लेखनमा समेत उहाँको सहभागिता रहेको थियो। एउटा लामो राजनीतिक पृष्ठभूमि भएको व्यक्तिको परिचय छोटकरीमा दिनुपर्दाखेरि मलाई केही असहजता महसुस भएको छ, तर समयको पाबन्दीले म यिनै शब्दहरूका साथ म आफ्नो जीवनको ऊर्जाशील समय नेपालको लोकतान्त्रिक आन्दोलनका लागि समर्पण गरेका सुदूरपश्चिमका एकजना नेता तारिणी दत्त चटौतलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कृपया मेरा साथीहरूले पनि उहाँहरूलाई हात हल्लाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब कार्यक्रम ढिला नगरिकन आजको कार्यक्रम हामीले यो राजनीतिक कार्यक्रमको रूपमा बनाएका छौँ। पछिल्लो जेनजी पुस्ताको आन्दोलन, फागुन 21को निर्वाचन र अहिले कङ्ग्रेसभित्र भएको युवाहरूको विद्रोह र अन्य केही लोकप्रियतावादी सङ्गठनहरूको निर्माणको विषयमा हामी कुरा गर्नेछौँ। तर त्यसलाई कार्यक्रमको पूर्णताका लागि त्योभन्दा अगाडि 2047 सालको संविधानदेखि 2072 सालको संविधानको बिचमा, यो दुईवटा संविधानहरूको बिचमा भएको खेल, जसमा हाम्रा आजका प्रमुख अतिथि प्रमुख रूपले इन्भल्भ हुनुहुन्थ्यो। त्यो समय महत्त्वपूर्ण रहेकोले त्यो समयको विषयमा हामी केही उहाँसँग जिज्ञासा राख्नेछौँ र त्योभन्दा अगाडि फेरि कार्यक्रमको पूर्णताकै लागि 2017 सालदेखि 2046 सालसम्मको एउटा सानो सेगमेन्ट, एउटा समराइजेसन उहाँको आफ्नो अनुभवको लागि त्यो हामी त्यसमा जिज्ञासा राख्नेछौँ। हामी न्याशभिल चौतारीका केही साथीहरूले सामूहिक रूपमा मिलेर यी तिनवटा विषयमा केन्द्रित रहेर केही प्रश्नहरू तयार गरेका छौँ। विषय गरौँ। पहिलो प्रश्न म डाक्टर सन्तोष थापाबाट सुरु। सन्तोष थापा, सन्तोषजी, कृपया उहाँलाई तपाईँबाटै पहिलो जिज्ञासाबाटै सुरु गरौँ। सन्तोषजी।
हजुर, धन्यवाद डाक्टर घनश्याम भट्ट सर। हजुर, नमस्कार। मलाई चाहिँ तपाईँलाई चाहिँ एउटा प्रश्न गर्नु मन लाग्यो। तपाईँले चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनका नैतिक आधार बोकेका बीपी कोइरालासँग सङ्गत र चाहिँ राजनीतिक सहकार्य पनि गर्नुभयो होइन। यसैको अनुभवमा चाहिँ तत्कालीन पञ्चायती निरङ्कुशता र चाहिँ दीर्घ राजनीतिक अस्थिरताका समयमा बीपी कोइरालाले पार्टीभित्र र समग्र राष्ट्रिय राजनीतिमा चाहिँ उहाँले लिनुभएको साझा नेतृत्व र सहकार्य अनि राष्ट्रिय मेलमिलापको नीति कसरी कार्यान्वयन भयो, त्यसको पृष्ठभूमि के थियो र त्यसले नेपालको प्रजातान्त्रिक परम्परामा कस्तो योगदान पुर्यायो भन्ने कुरा बताइदिनुहोस् न हजुर।
Unmute, unmute. Can you unmute him? Unmute.
त्यो अनम्युट गर्नलाई रिक्वेस्ट गरेको छ, अनम्युट गर्नु छ। हस्,
धन्यवाद।
भयो होला हजुर।
वास्तवमा बीपी कोइरालासँग मेरो त मानसिक रूपमा पहिलेदेखि इन्भल्भमेन्ट थियो। म 2015 सालको आम निर्वाचनमा द्वारिकादेवी ठकुरानी हाम्रो क्षेत्र लड्दाखेरि बाल स्वयंसेवक भएर पोस्टर चम्काएको थिएँ। त्यति बेला त्योभन्दा पहिलेदेखि बीपी, सुवर्ण, सूर्यप्रसाद र गणेश मानजीको चर्चा हाम्रो घरमा एनडी प्रकाश दाई जो 2014 सालमा एक्सिडेन्टमा बित्नुभयो र केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो र मैले त्यही विषयमा सुनेको थिएँ, big four pillars of Nepali Congress, Nepali काङ्ग्रेसका चार ठुला खम्बा जसले नेपाली काङ्ग्रेसलाई थामेको छ, निर्देशन दिएको छ, गाइड गरेको छ र चलाएको छ भनेर भन्थे। बीपी, सुवर्ण, गणेशमान, सूर्यप्रसाद। बीपीको बुद्धि, सुवर्णको लगानी र लगानी नै भनौँ अनि त्याग र गणेशमानको साहस र सूर्यप्रसादको कूटनीति भनेर त्यति बेलादेखि सुन्दै आएको र मैले 15 सालको निर्वाचनमा पनि स्वयंसेवक भएर काम गरेको र बीपीसँग प्रत्यक्ष मेरो 2025 सालमा जब सुन्दरी जलबाट 8 वर्ष जेलमा बसेर उहाँ छुटेर बम्बई जानुभयो, बम्बई इलाज गराउन जानुभयो, त्यति बेला मैले उहाँलाई त्यहाँ गएपछि म मुरादाबादमा पढ्थेँ, म नेपाल विद्यार्थी सङ्घको, नेपाली छात्र सङ्घको अध्यक्ष थिएँ र मैले बीपीलाई चिठी लेखेँ र बीपीले मलाई प्रत्युत्तर दिएको चिठी आफ्नो स्वस्थ राइटिङले मसँग अहिले पनि छ र त्यति बेला मेरो पहिलो सम्पर्क। र त्यसपछि जब उहाँ 2033 साल पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो, मैले पटनामा उहाँलाई भेटेँ र पटनामा मेरो उहाँसँग प्रत्यक्ष परिचय भयो र त्यसपछि त चाबेलमा त लगातार उहाँसँग भेट, धेरै लामा कुराहरू छन् त्यो भन्दै जाउँला। त्यसरी बीपीसँग मेरो सन्निकट मेरो भेट भएको हो र मैले अगाडि हामी भनौँला बीपीका धेरै ठुला योगदानहरू र ठुला उहाँले दिएका, उहाँले गरेका कामहरू छन्, तर त्यसमा मलाई असाध्यै मनपर्ने काम भनेको यो राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर जब 2033 सालमा उहाँ नेपाल फर्किनुभयो, उहाँले राष्ट्र खतरामा छ, त्यति बेला दक्षिण एसियाली राष्ट्रहरू खतरामा छन् भनेर जब देश फर्किनुभयो, उहाँमाथि 7वटा मुद्दा थिए र एउटा मुद्दा हारे पनि उहाँलाई प्राणदण्ड दिन सकिन्थ्यो, तर उहाँले आफ्नो ज्यानको परवाह नगरी राष्ट्रलाई बचाउनुपर्छ भनेर नेपाल फर्किनुभयो। अनि त्यसपछि उहाँसँग धेरै भेट, धेरै छलफल भयो, धेरै कुराहरू छन्, भन्दै जाउँला।
हजुर, धन्यवाद। अहिले हामी केही जिज्ञासाहरू उहाँसँग राख्नेछौँ। त्यसपछि हाम्रा अतिथि अन्य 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 सहभागी साथीहरूले पनि केही प्रश्नहरू कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुनेछ। यो विषयमा यसलाई पूर्णताका लागि क्विक क्वेसन केही छ भने सन्तोषजी, if you want continue quickly.
हजुर, thank you. हजुर, होइन, thank you चाहिँ तारिणी सर त्यसको लागि। अनि मैले चाहिँ कतै सुनेको थिएँ हजुरको चाहिँ बीपी कोइराला र चाहिँ राजा महेन्द्रको चाहिँ व्यक्तित्वको टकराव हो कि उहाँको चाहिँ टकराव चाहिँ नेहरूसँग हो, जसले गर्दा राजनीतिक अस्थिरता एकदम निम्तायो देशमा?
एकदम ठिक, राम्रो प्रश्न गर्नुभयो। बीपीको दुइटैसँग, राजा महेन्द्रसँग पनि प्रजातन्त्रको लागि लडाइँ थियो, अब त्यसलाई टकराव भन्नुहुन्छ के भन्नुहुन्छ, र नेहरूसँग पनि राष्ट्रियताको विषयमा टकराव थियो, प्रतिस्पर्धा थियो। जस्तो उदाहरणको लागि चाइनाको बोर्डरमा त्यति बेला जब प्राइम मिनिस्टर थिए 1961मा चाइनिज प्रहरीको पुलिसको गोलीबाट दुईजना मारिए। बीपीले त्यसको अब्जेक्सन गर्नुभयो, मुआवजा दिनु पर्यो, त्यो गलत गर्यो भन्नुभयो। त्यति बेला नेहरूले इन्डियाको पार्लियामेन्टमा नेपालको त्यो सुरक्षाको लागि हामी हिमालयको बोर्डरसम्म पनि आउनु तयार छौँ भनेर भनेपछि बीपीले यो नेहरूले जो बोल्नुभयो त्यो गलत बोल्नुभयो, हामी आफ्नो राष्ट्र सुरक्षा आफै गर्न सक्छौँ भनेपछि नेहरूले पार्लियामेन्टमा अब त्यसलाई पार्लियामेन्टले त्यसलाई स्वीकार गर्नुभएको छ, मैले गल्ती गरेँ भनेर उहाँले बोल्नुभएको छ। त्यसैले बीपीको त्यो स्टेचर थियो, त्यो टकराव त उहाँको दुइटैसँग भयो, त्यसले गर्दाखेरि नेपाल अहिलेसम्म सफर गरिरहेको छ।
Thank you.
यो विषयमा हामी एकछिनपछि फेरि हाम्रा सब सहभागीहरूको जिज्ञासाबाट आउनेछौँ र अलिकति जम्प गरेर अब मेरो पुस्ता, अहिले यहाँ भएका अधिकांश हामी साथीहरू चाहिँ मेरै पुस्ताका साथीहरू छौँ।
हजुर।
हामीले 46 सालको आन्दोलनमा सहभागिता पनि जनाएका थियौँ, हामी अत्यन्तै आशावादी पनि थियौँ र भौतिक रूपमा अथवा मानसिक रूपमा हामीले त्यसमा इन्भल्भ भएका थियौँ। त्यो 46 सालको परिवर्तन र 48 सालको निर्वाचन हाम्रो लागि एउटा कोसे ढुङ्गा नै थियो। तर त्यो सरकारको पूर्णकाल त्यसले प्राप्त पुरा गर्न सकेन। त्यही बिचमा 74 36 समूहको निर्माण भयो। मदन भण्डारीको मृत्यु भएको पनि त्यही कालमा एउटा इतिहासमा त्यो पनि दर्ज भएको छ। र त्यसपछि त्यसैको कारण हो, अन्य कारणले 40 बुँदे यो मागसहित एउटा युद्ध नेपाल चाहिँ गृहयुद्धमा जाने वातावरण बन्यो। र यो परिस्थितिलाई इतिहासले अहिले एउटा इतिहासको विद्यार्थीले निष्पक्ष रूपमा हेर्दाखेरि 48 सालको निर्वाचनदेखि 51सम्म अथवा 52 53सम्मको 54सम्मको यो स्थानीय निर्वाचनसम्मको हामीले कसरी त्यसलाई हामीले स्मरण गर्न सक्छौँ?
अलि म भन्छु, 2000 हामीले नेपाली काङ्ग्रेसले सधैँ आन्दोलन गर्दै आएको थियो प्रजातन्त्र पुनर्बहालीको लागि। तर 2046 सालमा संयुक्त आन्दोलन गर्ने निर्णय भयो। संयुक्त आन्दोलनमा नेपाली काङ्ग्रेस र वामपन्थी धेरै दलहरू थिए र हाम्रा नेताहरूले गणेशजी, किशनजी, गिरिजाहरूले के भन्नुभयो भने तपाईँहरू संयुक्त भएर आउनुभयो भने हामी मोर्चा बनाउन तयार छौँ भनेर भनेपछि त्यही बेलादेखि उनीहरूले एकीकृत वामपन्थी भनेर मोर्चा भनेर बनाएको थियो। एमाले त पछि नआयो, 48 सालको निर्वाचनमा राखे। पहिले उनीहरूको एकीकृत वामपन्थी मोर्चा भनेर 7 दलको आयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा गणेशमान, सर्वोच्च नेता गणेशमानको नेतृत्वमा त्यो 46 सालको आन्दोलन भयो र त्यो 50 दिनमा त्यो आन्दोलन सफल भएर राजाले बहुदलको घोषणा गर्नुभयो। र त्यति बेला म महेन्द्रमै जेलमा थिएँ। जेलबाट छुटेपछि मैले किशनजीलाई फोन गरेँ, हाम्रो पार्टी सभापति जो पछि प्रधानमन्त्री हुनुभयो, मैले उहाँलाई फोन गरेँ र बधाई दिएँ। र उहाँले मलाई के भन्नुभयो भने तपाईँ लेख्ने मान्छे, यो कञ्चनपुरमा आन्दोलनका 50 दिन भनेर तपाईँ एक लेख लेख्नुहोस् भनेर मैले त्यो लेख लेखेर पठाएर राष्ट्रपुकारमा त्यो लेख छापिएको छ। त्यसपछि के भयो भने त्यो भइसकेपछि गणेश मान्जीको सर्वोच्च कमान्डर उहाँको नेतृत्वमा प्राप्ति भयो हामीलाई प्रजातन्त्र। अनि 2048 सालको निर्वाचन भयो। 48 सालको निर्वाचन पछिको संसदको विषयमा भन्छु म। त्यहाँ संसदमा नेपाली काङ्ग्रेसको 110 सिट जित्यो अनि दुई तिनजना स्वतन्त्रता अरू मिलेर 113जना नेपाली काङ्ग्रेसका सांसद थिए। 69 एमालेका थिए, 9जना संयुक्त जनमोर्चाका जो अहिले भएको माओवादीका 9जना उनीहरूका थिए, अरू एक दुई एक दुईजना थिए। त्यसरी त्यो थियो। तर गिरिजाप्रसाद कोइराला अब किशनजी हार्नु भएको थियो, त्यसको फेरि अर्कै स्थिति छ। मैले किशनजीलाई त्यति बेला हारेपछि फोन गरेर महिमाबाट म जितेँ, म राजीनामा, तर मलाई जितेको खुसी छैन, म राजीनामा गर्न तयार छु, तपाईँ मेरो क्षेत्रबाट लड्नु, म जिताउँछु भन्दाखेरि उहाँले मान्नु भएन। पछि म फेरि काठमाडौँ गएर उहाँलाई भेटेर मैले भने मलाई धेरै दुःख लागेको छ, म राजीनामा गर्छु, तपाईँ लड्नुहोस्, म जिताउँछु भन्दाखेरि उहाँले होइन म बाबु अर्का भाग खान्न भन्नुभयो। अनि त्यसपछि संसदमा गिरिजाबाबु किशनजी गणेशमानजीले नै प्रस्तावित गरेर संसद दलको नेता हुनुभयो र प्रधानमन्त्री हुनुभयो। र त्यसपछिका घटनाक्रमहरू धेरै जटिल भए। पहिलो त के भयो भने एमाले हरेक कुरामा पहिलेदेखि कर्मचारी आन्दोलन सुरुदेखि नै आन्दोलन गरेर संसद अप्ठ्यारो पार्न थाले, सडकमा पनि आन्दोलन गरे। र त्यति बेला सभामुख दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो। यो टकराव संसदमा भएपछि उहाँले एकदम राम्रो सधैँको लागि संसदमा व्यवहार हुने उदाहरण दिनुभयो कि उहाँले भन्नुभयो सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको, र धेरै राम्रो उहाँले एउटा दिनुभयो। र प्रतिपक्षलाई त्यसको मतलब संसद प्रतिपक्षले जिम्मेवार पनि हुने भावना पनि राख्ने, जनताको आवाज उठाउने भन्ने किसिमको थियो। तर एमाले पटक पटक अवरोध गर्यो। त्यसपछि के भयो भने तिन पटक ऊ भइहाल्छ। एउटा पहिलो घटनामा एमाले के भन्यो भने हामी 49 सालतिर हो जस्तो लाग्छ, हामी 7 गते फाल्गुन 7 गते स्वतन्त्र हाम्रो प्रजातन्त्र दिवसको दिन टुँडिखेलमा जुन सार्वजनिक कार्यक्रम हुन्छ त्यसलाई बहिष्कार गर्छौँ, हामी जाँदैनौँ, सहभागी हुँदैनौँ भने त्यो त धेरै ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय बदनामीको उसको कुरा, बदनामीको कुरा थियो। र त्यसपछि वार्ता नहुने भयो। अनि म प्रमुख सचेतक, मुख्य सचेतक थिएँ, चिफ व्हिप। मैले दमननाथ ढुङ्गाना सभामुखलाई भने यो त जटिल कुरा भयो, तपाईँले यसलाई सल्भ गर्ने जिम्मा लिनुपर्छ भनेपछि के गर्ने भने मैले भने तपाईँ अल पार्टी मिटिङ बोलाउनुहोस्, छलफल गराउनुहोस् र उहाँहरूलाई यो जाने वातावरण बनाउनुहोस् भने। अनि उहाँले त्यो गर्नुभयो। काङ्ग्रेस एमालेका प्रमुख नेताहरू सबै थिए, त्यहाँ लामो छलफल भयो र मदन भण्डारीले बडा तार्किक विश्लेषण गर्थे, कसैले बोलेकोलाई पनि तपाईँले भनेको यो हो कि यो हो भनेर त्यसरी गर्थे। अनि त्यो धेरै लामो छलफल भएपछि हल भयो र उनीहरू सहभागी हुने भए र उनीहरूले 7 गतेको कार्यक्रम सहभागी भए। त्यसैले एउटा अवरुद्ध भएको संसदको ठुलो अवरुद्ध त्यो थियो। त्यसपछि दोस्रोपल्ट फेरि यो दासढुङ्गा दुर्घटना, दुःखद दुर्घटना भयो र अब त्यसको लामो पक्षतिर म अहिले जान्न। त्यसपछि फेरि संसद धेरै अवरोध भयो उहाँहरूले स्वाभाविक रूपमा। अनि एक दिन मैले भरत मोहनजी उनीहरूको सचेतक, प्रमुख सचेतक थिए, उहाँलाई कुरा गरेँ। क्यान्टिन, संसदको क्यान्टिनमा लगेर चिया खाएर 1 घन्टा कुरा गरेँ। मैले भने भोलिको पिँढीले हामीलाई गाली गर्छ, किनभने हामी झगडामा मात्रै यो संसद बिताउने हो भने, यो संसद अवधि बिताउने हो भने हामीले ऐन नियम कानुन केही बनाउनु, परिवर्तन गर्नुपर्ने, उ गर्नुपर्ने हामी गर्नै सक्दैनौँ। त्यो त धेरै ठुलो अन्याय हुन्छ। त्यसैले त्यो गर्नु भएन, हामीले वार्ता गरौँ र यसको निष्कर्षमा पुगौँ भन्दाखेरि हुन्छ भन्नुभयो। अनि मैले गिरिजाबालाई पनि त्यो कुरा राखेँ, प्रधानमन्त्रीलाई, र उहाँले हुन्छ भन्नुभयो। मैले नाउँ दिनुहोस् हाम्रो पक्षबाट पनि, उनीहरूले पनि ल्याउँछन् भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। दोस्रो दिन गएर दिनु भएन। तेस्रो दिन गएर मैले आफै के भने अब तपाईँ दिनुहोस्, म आफै नाउँ तोक्छु भने भन्नुहोस् भन्यो। मैले भने एकजना म आफै जान्छु, म मुख्य सचेतकका नाताले, एकजना तारानाथ राणाभाटलाई र अर्को दोस्रो तेस्रोजना अर्जुन नरसिंह केसीलाई म मेरो साथमा लग्छु र वार्ता गर्छु भने हुन्छ भन्नुभयो। अनि मैले भरत मोहनजीलाई भने, अनि अर्को दिन भरत मोहनजी पनि, भरत मोहनजी आफै प्रमुख सचेतक, अनि देवप्रसाद ओझा सांसद र एकजना तेस्रो व्यक्तिको नाउँ म अहिले बिर्सिरहेको छु, तिनजना उहाँ हामी आउनुभयो, हामी आयौँ र हामीले 50वटा मिटिङ गऱ्यौँ। उनीहरूका 10वटा बुँदा थिए, माग थिए। त्यसमा पहिलो नम्बरमा थियो प्रधानमन्त्रीको राजीनामा। 2 दिनसम्म हामीले यही राजीनामाको विषयमा छलफल गऱ्यौँ। 2 दिनसम्म हामीले भन्छौँ यही भए त यो के अरू त अर्थै छैन, यो नराख्नुहोस्, उनीहरू मान्दैनन्। 2 दिन छलफल गर्दाखेरि पनि उनीहरू नमानेपछि त्यसपछि हामी अलग तारानाथजी, अर्जुनजी म बसेर हामी सल्लाह गऱ्यौँ र अर्को दिन मिटिङमा हामीले के भन्यौँ भने यो पहिलो नम्बरको बुँदा अहिले सस्पेन्ड राखौँ, यसलाई थाती राखौँ, 2 नम्बरदेखि 10 नम्बरसम्मका 9 बुँदामा छलफल गरौँ, त्यो हल भयो भने फेरि यसमा जाउँला भनेर भन्यो, हुन्छ भन्नुभयो। अनि हामीले 50वटा मिटिङ गऱ्यौँ। 50वटा मिटिङ गरेर 9 बुँदा सल्टायौँ र त्यसपछि हामीले 10औँ एक नम्बरको बुँदालाई हामीले भने यो मिलिसकेपछि अब 10औँ नम्बरको बुँदाको अर्थ रहेन, त्यो हटाउँ भनेर हटायौँ। उनीहरूले माने। त्यो 9 बुँदाको सम्झौता 2049 साल हो कि म कन्फर्म डेट छैन, भदौ 1 गते प्रधानमन्त्रीको अफिसमा नेपाली काङ्ग्रेसका प्रमुख नेताहरू र एमालेका प्रमुख नेताहरू र हामी 3 जना, उनीहरू 3 जना बसेर हामीले त्यहाँ सिग्नेचर गरेर त्यो सम्झौताहरू गऱ्यौँ र यो बाधा त्यो बन्द जो उनीहरूको अवरोध त्यो खुल्यो। र त्यसलाई गणेश धेरै पेपर त्यति बेला पेपरले सबले मिडियाले दिएको छ। गणेश मानजीले के भनेको छ भने, हाम्रो सर्वोच्च नेता गणेश मानजीले 2046 साल प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो ऐतिहासिक उपलब्धि हो यो भनेर भनेको छ। अनि त्यसपछि त्यो बाधा हामीले हटायौँ, दोस्रो नम्बर। अनि तेस्रो नम्बर के भयो भने जो यहाँहरूले भन्नुभयो अब यो 36 र 34, 36 र 74को कुरा आयो। यो के थियो भने श्री 5को सरकारले नीति तथा कार्यक्रम पहिलो संसद खुल्ने बित्तिकै सबभन्दा औपचारिक कार्यक्रम त्यही हुन्छ। श्री 5को सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले पेश गर्ने, सरकार मतलब राष्ट्र प्रमुख अथवा हाम्रो राजाले त्यसलाई सम्बोधन गर्ने हुन्छ। अनि त्यसपछि त्यसमा धन्यवाद प्रस्ताव दिएपछि धन्यवाद प्रस्ताव पास भएपछि अनि छलफल हुन्छ त्यसमा। र त्यसमा के भयो भने धन्यवाद प्रस्तावमा 36 जना साथीहरू आउनु भएन, फेल भयो। र अब त्यसका पछाडि धेरै छन्, किनभने यो एउटा के भइदियो भने व्यवस्थापनका वार्ताका धेरै कमी रहे सरकारको पक्षबाट भनौँ भने त्यो कमी रहे। वास्तवमा मैले त अब अहिले साक्षी छैनन्, 3 जना अरू थिए। मैले त गिरिजालाई के भनेको थिएँ भने यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा पहिले तपाईँले क्याबिनेट रिसफल गर्नुहोस् र त्यो पुराना साथीहरू केही निकालिएका थिए जो पहिले त्यो घटना पहिले छ, तिनीहरूमध्येबाट पनि समेटेर कृष्णजी गणेशजीसँग कुरा गरेर तपाईँ यो क्याबिनेट रिसफल गर्नुहोस् अनि त्यो प्रस्तुत गर्नुहोस् भने। अनि उहाँले के भन्नु, होइन मैले कृष्णजीसँग कुरा गरिसकेँ, यो पछि गरौँला, अहिले यो गरौँ भनेर भन्नुभयो। अनि त्यो फेल भयो, त्यो धेरै व्यवस्थापनका कमजोरीले त्यो फेल भयो। अब त्यसपछि एउटा प्रश्न मैले क्वेसन जो उठ्छन् त्यो भन्छु। अब मान्छेहरूमा चर्चा दुईवटा किसिमका छन्। पहिलो नम्बरमा गिरिजाले राजीनामा गरेर अर्कोलाई प्राइम मिनिस्टर बनाउनु पर्थ्यो यो होइन भनेर त्यही मेन छ। र त्यस सँगसँगै जोडेर के आउँछ भने अब यो नीति तथा कार्यक्रम फेल भएपछि के गर्ने भन्ने पहिलो प्रश्न छ। त्यो भएपछि दुईवटा विकल्प थिए। पहिलोमा के हो भने या त त्यो रिराइट गर्ने, रिराइट गरेर राष्ट्र प्रमुखलाई अथवा राजालाई फेरि बोलाएर त्यो प्रस्तुत गर्न पढ्न लगाउने र फेरि त्यो धन्यवाद प्रस्ताव ल्याउने। तर त्यो पारित हुन्छ कि हुँदैन केही निश्चित छैन, पार्टीमा यत्रो अन्तर्विरोध भइसकेको थियो, त्यो गयो। अब त्यसपछि दोस्रो के छ भने यो अब त्यो सँगसँगै हो यो अर्कोलाई प्राइम मिनिस्टर बनाउनु पर्थ्यो गिरिजा प्रसादले भन्यो। म के भन्छु भने त्यो भन्नु भने पञ्चायती शासनको मनोवृत्ति हो, पञ्चायती मनोवृत्ति हो। किनभने पञ्चायतमा ए गयो भने बी प्रधानमन्त्री बनाउने राजाले, बी गयो भने सी प्रधानमन्त्री बनाउने राजाले, सी गयो भने फेरि ए प्रधानमन्त्री बनाउने, फेरि डी बनाउने भने पञ्चायतमा त्यस्तो थियो। तर संसदीय व्यवस्थामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको जो प्रस्ताव फेल भयो त्यो गिरिजाप्रसाद कोइरालाको फेल भएको होइन, त्यो नेपाली काङ्ग्रेसको प्रस्ताव फेल भएको एक। दोस्रो कुरा त्यसमा त्यति बेला पनि बहुमत गिरिजाप्रसाद प्राइम मिनिस्टर थियो संसदीय दलमा, 76 जना थिए बहुमत संसदीय दलमा गिरिजाप्रसादको थियो, 34 जना एकातिर थिए। त्यसैले त्यो फेरि भोलि संसद दलमा परिवर्तन गरौँ भने उहाँले मै लड्छु भन्यो भने उहाँ नै बहुमतमा हुनुहुन्थ्यो, म छोड्दैन भने पनि अविश्वास प्रस्तावले पनि उहाँ। त्यसैले त्यो सम्भव त्यो चाहिँ पञ्चायत मनोवृत्तिले त्यसो भन्छन्, तर त्यसो होइन। र अब मध्यावधिमा जानु गलत थियो भन्छन्। त्यो मध्यावधिमा के हो भने जब हामीले रिराइट गरेर फेरि राजालाई बोलाएर गर्दैनौँ, त्यो सम्भावना छैन भने मध्यावधिमा जानु बाहेक अरू कुनै विकल्प थिएन, कुनै विकल्प थिएन र मध्यावधिमा गयो। यो त्यसपछिका परिस्थितिहरू अब अगाडि आउँछ अनि यहाँहरूले केही सोध्नु भने म भन्छु।
धन्यवाद। यसैमा एउटा पूरक प्रश्न।
हजुर।
हिजो सन्तोषसँग, हाम्रो सन्तोष भाइसँग कुरा गर्दाखेरि यो यही बिचमा कतै टनकपुर सम्झौता सम्बन्धी एउटा सानो इस्यु सन्तोषले निकालेका थिए। Please Santoshji, you remember that question?
Sir एकैछिन त्यो टनकपुरको होइन?
यो क्वेसन।
हजुर, तपाईँको चाहिँ त्यो मैले चाहिँ टनकपुर सम्बन्धी चाहिँ हजुरको पनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ हजुर चाहिँ प्रमुख सचेतकको नाताले तपाईँ पनि इन्भल्भ हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ हजुरको, होइन? त्यस पछाडि त्यो तपाईँको चाहिँ 48 साल असार 22 गते चाहिँ तपाईँको चाहिँ हजुरको चाहिँ टनकपुर सम्झौता भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाले इन्डिया भ्रमणमा गरेर आउनुभएको रहेछ। र त्यसपछि एमालेहरूले संसदमा चाहिँ हजुरको चाहिँ त्यो सम्झौता नभइकन सन्धि हो, यो सदनबाट चाहिँ पास हुनुपर्छ भन्ने कुरा रह्यो र पछि अदालतमा गयो। अदालतले पनि यसलाई चाहिँ सन्धिकै रूपमा चाहिँ लिएर त्यसलाई चाहिँ दुई तिहाईबाट चाहिँ पारित हुनुपर्छ भन्ने कुरा गयो, त्यही अनुसार चाहिँ भयो, होइन? अनि पछि त्यो सँगसँगै त्यसलाई चाहिँ अझ यो पर्याप्त छैन भनेर चाहिँ महाकाली सन्धिको रूपमा चाहिँ शारदा नदी, टनकपुर र हजुरको चाहिँ पञ्चेश्वर परियोजनालाई मिलाएर हजुरको माघ 30 मा चाहिँ हजुरको 2052 सालमा आएर शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ त्यो पास भएछ हजुरको। त्यति बेला तपाईँलाई मलाई सोध्न मन लागेको कुरा चाहिँ त्यो टनकपुर सम्झौता चाहिँ संसदबाट नगरिनु संवैधानिक त्रुटि थियो कि सरकारको जानाजानी गरिएको राजनीतिक निर्णय थियो? र त्यसले चाहिँ त्यो महाकाली जस्तो सीमा नदीमा भएको सम्झौतामा नेपालले पाएको लाभ तपाईँलाई आजको दिनमा पनि न्यायोचित लाग्छ हजुरलाई? र त्यसले चाहिँ भनौँ न राष्ट्रिय हितलाई पर्याप्त संरक्षण गरेको भए महाकाली सन्धि गर्नुपर्ने आवश्यकता थियो कि थिएन होला भन्ने लागेको हजुर।
धन्यवाद। यो मैले अघि एउटा संसद अवरुद्ध भएको कुरा राखेँ, पछि सायद अब क्वेसन आउला होला, यो क्वेसनको मैले भनेको थिएन, लामो जान्छ, यसको व्याख्या गर्न धेरै लामो समय लाग्छ, तैपनि म छोटकरीमा भन्छु। पहिलो कुरा, जब 2048 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि पहिलोपल्ट भारत जाँदै हुनुहुन्थ्यो, त्यति बेला भर्खरै भर्खरै म मुख्य सचेतक भएको थिएँ। अनि भारत जाने भन्ने कुरा सुनेपछि मलाई लाग्यो जरुर त्यो टनकपुर सन्धि त पछि भनौँ, टनकपुरको विषयमा, ब्यारेजको विषयमा कुरा उठ्न सक्छ, त्यहाँ केही हुनसक्छ भन्ने मलाई लागेर मैले गिरिजा बाबालाई भनेँ कि यस्तो यस्तो छ, तपाईँले यसमा राम्ररी अध्ययन गरेर राम्रो मान्छे लगेर यसमा वार्ता गर्नु होला है, त्यस्तो अप्ठ्यारो आउन सक्छ भनेर भनेको थिएँ एक। अनि त्यसपछि मैले उहाँका एक दुईजना अरू सहयोगीहरूलाई पनि भनेको थिएँ, तर त्यो जानुभयो, त्यो सन्धि गर्नुभयो, आउनुभयो। र मिस्टेक, सबभन्दा ठुलो मिस्टेक के भयो भने म त्यति बेलासम्म त म इन्भल्भ थिएन, पछिका मिटिङहरूमा म पनि हुन्थेँ र धेरै त्यो अब उहाँले आउने बित्तिकै अब उहाँलाई प्रशासनिक कुनै क्षेत्रबाट हो कि राजनीतिक कुनै क्षेत्र, कुन क्षेत्रबाट थाहा छैन, उहाँलाई यो सन्धि होइन, यो सम्झौता हो, यो त सम्झौता हो भनेर भनिएछ र उहाँले सम्झौता भनिदिनु भयो। त्यसपछि त्यसै कारणले मैले जो पहिले संसद अवरुद्ध भयो भने लामो अवरोध भयो लामो समय, र त्यो हामीले धेरै वार्ता गऱ्यौँ कानुनविदहरूसँग र स्पष्ट रूपमा कसैले पनि भने म छक्क पर्छु, आएन कोही समझदार त हो, सम्झौता यसरी मतलब सन्धि पनि भनेर भन्थे। तर म के भन्छु भने यो स्पष्ट रूपमा संविधान, तत्कालीन संविधानको धारा 127 अनुसारले सन्धि हो, सन्धिलाई संसदमा दुई तिहाईले पारित गर्नु पर्थ्यो, तर उहाँलाई मिसगाइड गरियो, त्यो निश्चित हो, म पनि त्यसमा थिएँ। तर एउटा सँगसँगै एउटा कुरा के छ भने म त्यति बेला मेरो क्षेत्र पनि हो त्यो, महेन्द्रनगर कञ्चनपुर मेरो क्षेत्र पनि हो, त्यसैले मलाई त्यहाँ छानिएको छ। त्यस विषयमा के छ भने 2036 साल अथवा 1980मा जब नेपालमा जनमत सङ्ग्रह भयो, अलि खुकुला वातावरण भएपछि हामी नेपाली काङ्ग्रेस साथीहरूले के सुनेका थियौँ भने यहाँ टनकपुर ब्यारेज बन्दैछ, यतातिर हाम्रो बरमदेवसम्म ल्याउँछ उसले भनेर सुन्दै थियौँ। अब हाम्रो यहाँ त्यति बेला बरमदेवसम्म जाने बाटो पनि थिएन, केही थिएन, साधन थिएन। हामीलाई सजिलो के लाग्यो, हामी एउटा साधन गरेर टनकपुर गएर हामीले त्यो क्षेत्र, त्यो एरिया हेऱ्यौँ 1980मा। त्यति बेला यो सुरु भएको हो। पछि हुँदा हुँदा 1991मा जब प्रजातन्त्र आयो, त्योभन्दा पहिले 1990मा यो कम्प्लिट भइसकेको थियो। 2046-47 सालमा यो कम्प्लिट भइसकेको थियो। अब के थियो भने विवाद आयो कुरा, 977 मिटर लेफ्ट एफ्लेक्स बन्ड भन्नाले जो हामीसँग जोडिया भाग थियो बरमदेवको, त्यो एरियामा जोड्न बाँकी थियो। त्यहाँ माटो फिलिङ गरेर त्यो बाँध बनाउनु त्यहाँ बाँकी थियो, त्यसको बन्ड बनाउनु बाँकी थियो। र त्यही बिचमा के भयो भने त्यो बनाउनु बाँकी थियो। अब त्यही बिचमा के भयो भने जब 2047 सालमा किसनजी प्रधानमन्त्री हुनुभयो, त्यसमा महेन्द्र नारायण निधि जलस्रोत मन्त्री हुनुहुन्थ्यो। कञ्चनपुरमा मतलब बाढी वर्षा धेरै आयो, बाढी आयो र बाढी त्यो त्यही भँगालो जहाँनिर उनीहरूले एफ्लेक्स बन्ड बनाएको थिए, त्यहीँबाट पानी पसेर हाम्रो त्यो भाग बरमदेव म तल भागसम्म बगायो, पानी बाढी आयो। र त्यसपछि हामीलाई साथीहरूले भन्न थाले, अनि हामी शेरबहादुरजी, म र तिन चारजना साथी गएर हाम्रो पार्टी कार्यालय त्यति बेला बागबजारमा थियो। त्यहाँ गणेश मान्जी, कृष्णजी, गिरिजाबाबु र महेन्द्र नारायणजी पनि हुनुहुन्थ्यो। शेर्पाजी हामी गएर हामीले भन्यौँ हाम्रो यस्तो यस्तो पऱ्यो, तपाईँले तुरन्त, अरू त हामीलाई त्यति बेला थाहा थिएन, हामी तुरन्त बजेट पठाएर त्यसलाई रोक्ने काम गर्नुहोस् भनेपछि उहाँले बजेट पठाउनु भयो, रोक्यो पनि। अब त्यो माथिको त के रोक्थ्यो, तल एरिया रोक्यो हाम्रो एरियामा। त्यसैले त्यो त्यति बेला बनिसकेको सबै कुरा भइसकेको थियो। र जोसुकै प्रधानमन्त्री भए पनि अझ पनि तपाईँ फाइन्ड आउट गर्नुहोस्, त्यो एफ्लेक्स बन्ड बाँध्ने बाहेक अर्को हामीलाई विकल्प थिएन। इन्डियालाई विकल्प थियो। इन्डियाले के गर्न सक्थ्यो भने आफ्नो अलिक बढी खर्च गर्थ्यो, अरब लाग्थ्यो होला, आरसिसी प्यारलल बनाएर माथि धेरै माथिसम्म लग्यो भने हाम्रो यतातिर भँगालो हुन्थ्यो, म्याक्सिमम् पानी त सबै जान्थ्यो, अलिअलि हामीतिर छुट्थ्यो। त्यो भोलिको त्यसको परिणाम के हुन्थ्यो उसलाई, तर त्यति सजिलो उसलाई पनि हुन्थेन। त्यसैले एउटै विकल्प थियो, त्यो 977 मिटर हाम्रो यहाँ जोड्ने। अब रह्यो कुरा के भने त्यो जोडेपछि नेपालले के प्राप्त गर्ने भन्ने थियो। नेपालले प्राप्त गर्ने पानी, बिजुली, सबै कुराहरू, अरू सुविधाहरू जो पर्थ्यो, आर्थिक पैसाको कुरा होला, त्यसको केही दिने, त्यसको कमी भयो। त्यसमा कमी, बिजुली कम पायौँ, पानी लिने अरू कुराहरूमा कमी भयो। र मैले फेरि गणेश मान्जी, कृष्णजी, गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो त्यति बेला महाराजगञ्जमा अफिस, पार्टी अफिस थियो, त्यहाँ भए बेला म गएँ, तिनैजना नेता बसेर मैले भने यो टनकपुर सन्धि मेरो क्षेत्रमा पर्छ, यसमा केही कमी कमजोरीहरू भए, अब सबै कुराहरू मैले भने जस्तो पानीका धेरै कुराहरू मैले भन्न सक्दैन, तर केही कुराहरू मलाई जो छ मलाई के लागेको छ भने म त्यो पोइन्ट वाइज लेख्छु, तपाईँहरूलाई पनि दिन्छु, म यो इन्डियन एम्बेसीलाई दिन्छु, यो सुधार गर्नुहोस् तपाईँ सरलाई भन्नुहोस् भन्छु भन्यो, ओके भन्नुहोस् भन्यो। मैले त्यो लेखेँ, मसँग अहिले पनि होला, र मैले उहाँहरूलाई पनि दिएँ, त्यहाँ पनि भने, त्यहाँ पनि दिएँ। र मैले के भन्छु भने त्यसै विषयमा एउटा कुरा, हाम्रो म त्यति बेला सेन्ट्रल कमिटी मेम्बर थिएँ, म 52 सालमा सांसद थिएन, 51को चुनाव हारेको थिएँ, म सेन्ट्रल कमिटी मेम्बर थिएँ। सेन्ट्रल कमिटीको मिटिङ बस्यो, मिटिङ बसेपछि यतातिर गणेशजी, कृष्णजी, गिरिजाबाबु र यतातिर अरू नेताहरू, अहिलेको राष्ट्रपति रामचन्द्रजी, शैलाजी, शेर्पाजी, सुशीलजी, उता यतातिर हामीहरू, यतातिर अरू साथीहरू बसे। अनि त्यहाँ बोल्ने, त्यहाँ मिटिङ भएपछि बोल्ने हात उठाए, यही विषयमा छलफल थियो, हात उठाए सबैले। मैले उठाउँदाखेरि रामचन्द्रजी अहिले राष्ट्रपतिले के सामनेमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने तारणजी यो तपाईँको क्षेत्रको समस्या हो, तपाईँलाई बढी थाहा होला, तपाईँ पहिले राख्नुहोस् आफ्नो कुरा भन्नुभयो। मैले 15-20 मिनट बोलेँ। अब त्यो अहिले धेरै कुरा भन्नु छैन, तर एउटा सेन्टेन्स भन्छु म। मैले के भने यसलाई संक्षिप्तमा भन्ने हो भने दुईजना दाजुभाइको अंश बढ्न भयो भने 50-50 हुन्छ होइन, र जेठो दाइ बाठो भयो भने उसले के भन्छ भने भाइ तिम्रो सानो परिवार छ, तिमी 10 क्विन्टल 100 क्विन्टल चामल सामान ल्याऊ भने तिमी 10 क्विन्टल ल्याऊ, तिम्रो फालाफाल हुन्छ, तिमी ल्याऊ अरे मिलाउँ भन्छ, ल तिमीलाई 15 क्विन्टल हो हुन्छ भन्यो, अनि 85 क्विन्टल दाइले लग्छ। यो सन्धिमा त्यस्तै भएको हो भनेर भने मैले। यो 85% उसले लग्यो। त्यहाँ त म तपाईँलाई अहिले पनि भन्छु, महाकाली सन्धिको पनि भनौँला, त्यहाँ त पानीको हो शक्ति, पानीको शक्ति लाग्ने हो, पानीको विवाद हो, भोलि पानीको समस्या हो। र पानी हामीलाई के भयो भने 15% आयो, 85% उसले लग्यो। त्यसैले त्यो गल्ती थियो यो टनकपुर सन्धि। त्यसपछि महाकालीको पनि अहिले अलिकति संक्षिप्त राखौँ कि महाकाली सन्धि।
Sure, please.
मैले भने Mahakali सन्धिको बेला पनि मैले शेरबाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ। त्यसमा यो 15 उसको भने मैले त्यसमा हो, यो यता अलग भयो। यो पनि मैले टनकपुरको सन्धिमा सन्धि नभनेर त्यो मिस्टेक भएको हो। अब त्यसको त्यति बेला किन भएन भन्ने कुरा पनि भन्छु म। त्यति बेला के भएन भने नि त्यो उहाँहरूले अवरोध गर्नु सबै भयो, त्यो हुँदा हुँदै अनि त्यो सल्भ त्यति बेला भयो, फेरि दासढुङ्गा भयो, यसरी यसरी संसद भयो। तर त्यो अदालतमा गएर सर्वोच्चमा रिट गयो, त्यो भयो, सर्वोच्चले यो सन्धि भन्यो, त्यो एउटा पक्ष। अब त्यो महाकाली सन्धि त मलाई त्यो राष्ट्रहितको सन्धि होइन, त्यसको अर्को शब्द म नबोलौँ, तर त्यो राष्ट्रहितको सन्धि होइन, नेपालको लागि दुर्भाग्य कुरा हो त्यो सन्धिले। हो, मैले त मलाई जलस्रोतको अरू साथीहरूलाई सोध्यो भने मलाई त धेरै ज्ञान छैन, तर त्यो सन्धिले मैले भने त यो 15 क्विन्टल र 85को भने, त्यसमा शैलजजीले अप्पर रेपेरियन र लोवर रेपेरियन राइटको कुरा उठाउनु भयो, खुमबाजीले पनि कुरा उठाउनु भयो, हामी तिनजनाले अलि बोलेका थियौँ। र यो के हो भने यो पानीको ठुलो हो यसमा, र यो नेपालको त्यति मात्रै होइन, अरू धेरै धाराहरू छन् जसले नेपालको जलस्रोतमा उसको मित्र राष्ट्रको भारतको कमान्ड आउँछ। त्यो धेरै दुर्भाग्यपूर्ण सन्धि हो।
धन्यवाद। यसैमा अब संविधानको निर्माण या अहिलेको संविधान र पुरानो संविधानको कम्पेरिजन गर्नुभन्दा पहिला एउटा छोटकरीमा यो जुन 40 बुँदे माग राखेर माओवादीले पहिला चुनाव लड्ने अनि चुनावमा जित्न नसक्ने, कुनै पनि हालतले चुनाव जित्न नसक्ने स्थिति मेरो आकलन अनुसार अब यो संसदीय व्यवस्थामा गएर तिनीहरूले कुनै पनि उपस्थिति जनाउन नसकेपछि अब एउटा द्वन्द्व गर्नुपर्छ, सत्ता कब्जा गर्नुपर्छ भन्ने नीति लिएको र त्यो अनुसार युद्धमा गएको जस्तो मलाई छोटकरीमा त्यस्तो लाग्छ। त्यो 40 बुँदे मागमा त्यो के माओवादीहरू साँच्चीकै सिरियसली उनीहरू त्यो माग पुरा गराउने, 40 बुँदे माग अनि नेपाली जनता जनजीविकाको सवालमा राजतन्त्रको अन्त गर्ने उद्देश्य थियो कि त्यो सत्ता कब्जा नै उद्देश्य थियो त्यो 51 साल?
यसलाई अब संविधानको विषय फेरि भनौँ, पहिले माओवादीको भन्छु। माओवादीको विषयमा के हो भने 2052 साल फागुन 1 गते यो अहिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादीको तर्फबाट 40 बुँदे माग लगेर हाम्रो प्रधानमन्त्री कहाँ शेरबहादुर देउवा हुनुहुन्थ्यो, जानुभयो। र उनीहरूको त यी धेरै कुराहरू होला, धेरै गाइडेड होला, धेरै निर्देश होला, धेरै तरिकाले अलि यसलाई डिसइस्टाब्लिसमेन्ट गर्ने, यसलाई अस्थिरतातिर लाग्ने धेरै कुराहरू उनीहरूको होला, त्यो माग्ने पनि होला, त्यसमा छैन। तर कुरा के हो भने मैले दुई तिनवटा कुरा तपाईँलाई पहिले पनि राखेँ। एउटा त्यो पहिले यो संसदमा विवाद भयो कुरा, त्यो हामीले त्यसरी मिलायौँ, सभामुखबाट मिलायौँ, 3पल्ट भए त्यो मिलायौँ। त्यसैले यसमा वास्तवमा मलाई के लाग्छ भने माग त उनीहरूका लामो छ। जस्तो मैले भने पहिले 10 एमाले माग राखेको थियो गिरिबाबु राजीनामा पहिलो नम्बरमा, र हामीले वार्ता 50 मिटिङ गरेर 9वटा मिलायौँ त एउटा हटायौँ, मिल्यो। त्यसैले यसमा पनि नेग्लिजेन्सी भएको हो। यसमा पनि प्रधानमन्त्रीबाट सरकारबाट वार्ता छलफल गर्नुपर्छ। उनीहरूको कति माग हामीले 40 मध्ये कति माग हामी पुरा गर्न सक्छौँ, 20, 25, 30, 40, कहिले कहिले त के हुन्छ 30 यति माग त त्यतिकै राखिदिन्छन् बढाएर। त्यसैले 20-25 माग राखेर सल्भ हुन सक्थ्यो कि, अथवा बाहिरबाट निर्देशित हुन् अथवा गणतन्त्रै ल्याउन लागेका हुन् भने मान्दैन थिए कि, तैपनि के हो भने नमान्थे, तर वार्ता गरेर यतिसम्म त हामीले गऱ्यौँ भन्ने एउटा आधार हुन्थ्यो, त्यो भएन, कमजोरी भयो त्यो एउटा। दोस्रो कुरो उनीहरू गए गणतन्त्रमा, त्यत्रो आन्दोलन गरे गरे अनि 17,000 मारे त उनीहरू आफै भन्छन्, कत्रो कत्रो दयनीय उसमा गरे। तर के भयो भने उनीहरूले जुन माग उनीहरूको गणतन्त्र अथवा उनीहरूको जे थिए त्यसको केही काहीँ पुरा नभएर उनीहरू संसदीय व्यवस्थामा प्रवेश गरे। 62-63 जब ऊ भयो, 62-63 आन्दोलन र यतातिर 7 पार्टीको नेतृत्व गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीले, उताबाट माओवादीले दिल्ली वार्ता भन्छन्, त्यो गरेर सम्झौता भएपछि उनीहरू त अनि संसदमा 83 सिट मागेर आए नि, संसद प्रवेश गरे उनीहरूले 83 सिट 63मा, अनि संसदमा आए। त्यसपछि लगातार संसदीय चुनाव लडिरहेका छन्, संसदीय चुनावका विकृतिहरू अनेक आइरहेका छन्। त्यसैले उनीहरूको उद्देश्य त्यति धेरै देखिँदैन। हाम्रो कमजोरी भने त्यो वार्ता गरेर केही नगर्नु, त्यो कमजोरी।
अब कार्यक्रमलाई अब
संविधानको पनि अलिकति भनौँ।
अब होइन, संविधानमा म अहिले आउँछु, यो यसलाई क्रमसँग। अब डाक्टर भरत पोखरेलले एउटा जिज्ञासा तयार गर्नुभएको छ, पहिला उहाँको जिज्ञासा सुन्यो भने हजुरलाई सजिलो हुन्छ। डाक्टर पोखरेल।
हजुर नमस्कार अगेन तपाईँलाई होइन, यति राम्रोसँग भनिदिनु भयो कि हामी पनि त्यो बेलामा विद्यार्थी कालमा थियौँ। तपाईँले भन्दा अहिले त हामीलाई पनि भयो कि हो त्यस्तो भएको थियो है भन्ने भयो होइन। अनि हामीलाई भनिन्थ्यो कि 2047 सालको संविधान एउटा सबल र समावेशी र उत्कृष्ट पनि थियो, संसारकै राम्रो संविधान मध्ये पर्छ भनिन्थ्यो। अनि हामीले जुन अभ्यासहरू गर्दै गयौँ, तपाईँले भन्नुभयो त्यो अभ्यासहरूले हेर्दाखेरि यताउता पजेरो काण्डदेखि लिएर कतिपय केसहरूमा हेर्दाखेरि ए केही गल्ती हुन् कि अथवा यस तपाईँले भनेका अहिले भनेका कुरालाई हेर्दाखेरि ए त्यहाँ केही कमजोरी भयो कि हाम्रैबाट, तर व्यवस्था त नराम्रो थिएन। हामीले त्यो व्यवस्था नराम्रो हुँदा हुँदै पनि एउटा अहिले तपाईँले भन्नुभयो माओवादीहरूले कति 40 बुँदे ऊ लिएर आएको थिए, अनि त्यहाँबाट उनीहरूले चाहिँ संविधान सभा भनेको कहिले पनि भएको छैन नेपालमा, यो हुनैपर्छ भनेर भने। संविधान सभा भनेको के हो भनेर सोद्धा उनीहरूलाई थाहा थिएन, they know nothing. अनि त्यो कुरालाई लिएर आएर उनीहरूले चाहिँ अहिले चाहिँ 62-63 पछि 72 सालमा आएर नयाँ संविधान बन्यो होइन। त्यो अघिल्लो संविधानमा कमजोरी भएर हो कि अब यो नयाँ संविधान झन् अझै झन् समस्याग्रस्त देखिन्छ। अनि अहिलेसम्म यो हुँदा हुँदै पनि हामीले अब नेपालमा राजनीति स्थिरता होस् अनि समावेशी होस्, सुशासन होस् भनेर हामी जति पुकार्छौँ, अनि तपाईँले यसमा यसो विचार यसो आफ्नो प्रकाश पारिदिनु भयो भने सजिलो हुन्छ हामीलाई। Thank you.
धन्यवाद।
वास्तवमा के भयो भने 2046 सालको परिवर्तनपछि 47 सालमा गणेश माझीलाई त सबैलाई थाहै छ, प्रधानमन्त्री राजाले भन्दाखेरि म हुँदैन, मेरो मित्र कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुनु उहाँ बन्नुहुन्छ भने उहाँ बन्नुभयो। र कृष्णप्रसाद भट्टराईले आफ्नो एक वर्ष कार्यकालमा एकदम इमान्दारी साथ मेहनत गरेर डेमोक्रेटिक तरिकाले उहाँले अत्यन्त राम्रो उत्कृष्ट संविधान 2047 साल यो कार्तिक 23 गते उहाँले देशलाई दिनुभयो होइन। र अनि 6 महिना, त्यसको 6 महिनापछि उहाँले जेठ 29, वैशाख 29, जेठ 29 गते निर्वाचन गराउनु भयो, सफल हुनुभयो। आफू हार्नुभयो तर राम्रो संविधान ल्याउनु भयो, निर्वाचन समयमा गराउनु भयो, एउटा कुरा। अब त्यसका मैले भने त्यो उत्कृष्ट थियो, तर त्यो के भयो भने त्यसको संविधानको कमी कमजोरी थिएनन्। नेताहरूको संसदमा पार्टीहरूको नेताहरूको संसद चलाउँदाखेरि भएका कमी कमजोरी, जसो मैले 47 सालदेखि 51 सालसम्मका अस्थिरताहरू कमजोरीहरू सबै भने त्यो कमजोरीहरूले एउटा पक्ष, दोस्रो पक्ष त्यो माओवादीले जुन अब यो 40 बुँदे राख्यो, कति पछि आए, यी यस्ता घटनाहरूले त्यो संविधान टिक्न सकेन। अनि हामी गएर पछि गएर हामीले संविधान सभा, जो संविधान सभाको निर्वाचन गर्ने त बिपीकै पालादेखि थियो, हाम्रो पुराना नेताहरूकै पालादेखि गर्नुपर्छ। 7 सालदेखि राजा त्रिभुवनले बोलेको कुरा हो, 7 सालदेखिको त्यो प्रश्न हो। 14 सालमा पनि नेपाली काङ्ग्रेसले सत्याग्रह गरेको थियो संविधान सभाको लागि। पछि निर्वाचनको लागि राजाले निर्वाचन राजा महेन्द्रले घोषणा गर्यो, निर्वाचनमा गए। यी पहिलेदेखिका थिए, तर 62-63 पछि यो चाहिँ व्यवहारिक रूपमा अगाडि बढ्यो र 64मा निर्वाचन भएपछि एमाले माओवादी पहिलो पार्टी भयो, अनि प्रधानमन्त्री भयो प्रचण्डजी, बाबुरामजी भयो, तर संविधान बन्न सकेन। त्यसपछि फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मी आउनुलाई बनाएर अनि उहाँले निर्वाचन गराए 2072मा। अनि त्यसपछि 2072मा निर्वाचनपछि सुशील कोइराला नेपाली काङ्ग्रेसको नेता प्रधान सभापति त्यति बेला प्रधानमन्त्री हुनुभयो र उहाँको नेतृत्वमा सबै लागेर संविधान, गणतन्त्रात्मक संविधान बन्यो र देखिहाल्नु उहाँ प्रधानमन्त्री हो। अनि पछि राष्ट्रपति रामवरण यादवजी हुनुभयो। यो लामो कुरा छ, तर मैले तपाईँले उठाएको प्रश्नमा के हो भने त्यो संविधान कि कमजोर थियो कि यो राम्रो कि के भनेर भन्नुभयो, त्यस्तो होइन। त्यो संविधान कम थिएन, तर परिस्थितिले, इतिहासले अनि आन्दोलन सङ्घर्ष जो भयो त्यो अब त्यसलाई अब भन्दाखेरि गइसकेका इतिहासलाई राजालाई को कमजोरी भन्यो भने त्यो कसैले भन्ला, तर राजाले 59 सालमा फेरि आफै हात्याउनु भयो, आफै फेरि राजा महेन्द्र जस्तो कदम चालेर गर्न सुरु गर्न शासन गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि के भयो भने अनि त यसले त भएन, यो त्यो संविधानको होइन, त्यो राजतन्त्रले जो गर्यो नि राजाबाट जुन भयो त्यसको गल्तीले त्यो गणतन्त्रलाई अगाडि बढाएर अनि 2072 सालको संविधान आयो। 72 सालको संविधान राम्रो छ र यसलाई अब के छ भने धेरै म पनि संविधान सभा धेरै मेहनत, धेरै हचपच, धेरै उसमा गरिएको, धेरै रोक्दै खोज्दा खोज्दै पनि बाह्य शक्तिले त्यो संविधान दियो। त्यसैले यसमा केही कमी कमजोरी होलान्, नहुने कुरा भएन। पहिलोपल्ट संविधान बन्यो, त्यो धेरै हतारमा बन्यो। अब त्यसलाई संशोधन गर्ने त त्यसै पनि 10 वर्षमा गर्ने भने 10 वर्ष भइहाल्यो, संशोधन गरेर यसलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ।
धन्यवाद। भरतजी, के तपाईँको थप छ भने otherwise I'll move ahead with.
म एउटा सानो छोटो भन्छु होइन, यो अहिलेको नयाँ संविधान 10 वर्ष, जब 10 वर्ष काट्दैछ हामी पनि यसलाई भोग्दैछौँ कि अहिले यसो हेर्दाखेरि कुनै पनि पार्टीको बहुमत नआउने, नेपालमा चाहिँ राजनीति अस्थिरता भइरहने के भनेपछि यसो हुँदाखेरि लुछाचाँडी हुने अनि दुईटा पार्टी मिलेर अथवा तिनवटा पार्टी मिलेर सरकार बनाउनु पर्ने, त्यसमा चाहिँ विभिन्न कुरामा सम्झौता गर्नुपर्ने भनेपछि केही काम पनि गर्न नमिल्ने जस्तो देखिन्छ कि यसको यो मेन नै कमजोरीले गर्दा यो संविधान उधेलमा परेको हो त अहिलेको नयाँ संविधान?
वास्तवमा हजुर, यसमा के कमी भयो भने यो जस्तो यसमा कमी जस्तो समानुपातिक छ, 110 सिट छ होइन समानुपातिक, अनि त्यो अब त्यो गर्दाखेरि अनि यो समानुपातिक र 161 त्यो इलेक्टेड भयो, समानुपातिक एक सौ कति यो 100 275 हुन्छ। त्यसमा अब जति समानुपातिक हुन्छ ऊ हुन्छ र यो इलेक्सन यस्तो प्रणाली बनाइदियो कि त्यसले गर्दाखेरि कसैको बहुमतै आउँदैन।
अब त्यो भन्नु हुने नहुने कुरा के हो मलाई लाग्दैन। तर हाम्रो कतिपय हाम्रो साथीहरूले के भनेको थियो भने लोवर हाउसमा प्रतिनिधि सभामा डाइरेक्ट इलेक्टेड राखौँ, जति राख्ने हो 140, 50, 200, र अप्पर हाउसमा पनि राखौँ 150, 200 राखौँ, तल कम गरौँ। र त्यसले के हुन्थ्यो भने जो डाइरेक्ट इलेक्टेड भएर आयो भने लार्जेस्ट पार्टी र त्यो गभर्मेन्ट बनाउने बहुमत लिएर आउँथ्यो। अब यो समानुपातले गर्दाखेरि सबै पार्टीको मत आउँछ, समानुपातिकमा सबैले हुन्छ, अनि यो लार्जेस्ट पार्टी कोही हुन सक्दैन, त्यो मिलिजुली बनायो, यो गर्यो उ गर्यो, अनि त्यसले विकृति मात्रै ल्याएको छ। त्यसैले यसमा सोच्नुपर्ने, यसलाई परिमार्जन गर्नुपर्ने धेरै कुराहरू छन्। अब त्यो भने नि यो उसको विषयमा जस्तो यो संसदमा त्यो ल्याउने जो छ समानुपातिक, यसलाई कम गरौँ के गरौँ भन्यो भने फेरि अर्को हल्ला हुन्छ, अर्को हङ्गामा हुन्छ, बडा गाह्रो छ। तर यसले चाहिँ डिसब्यालेन्स भएको छ। मलाई एउटा अर्को उदाहरण भन्न मन लाग्यो यहाँ। 2048 सालको संविधान बनाउने बेला किसनजीले संविधान बनाउने बेला एउटा कुरा उठ्यो, म त किसनजी एकदम नेताहरू नजिक, अनि कसैले भन्यो कि किसनजी बाई the way ल कोही हार्यो नेता र बाहिरबाट लिएर इन्डिया जस्तो इन्डियाको संविधानमा 6 महिनामा प्रधान इलेक्सन लड्ने प्रधान हुने भनेर त्यसरी राख्नु पर्थ्यो भनेर भने। किसनजीले भन्यो होइन बाबु होइन, त्यस्तो गर्नु हुँदैन, त्यो गर्यो भने त राजाले फेरि बाहिरबाट ल्याएर प्रधान बनाइहाल्छ, त्यसैले हामीले इलेक्सन नलडेर प्रधान बनाउने राख्नै हुँदैन भनेर भन्नुभएको त्यति बेला। त्यसैले के हो भने हामीले समानुपातिक जसलाई पनि ल्याइदिए हुन्छ, ल्याएका छन् आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्ना नातालाई, आफ्नो गोतालाई, जसलाई पनि ल्याइदिए हुन्छ। अनि भोलि उसलाई प्रधानमन्त्री बनाए, जनताले अनुमोदन गरेन, इलेक्सनमा एकचोटि दुईचोटि हारिसक्यो, तर समानुपातिमा आएर प्रधानमन्त्री भइदियो भने देशको कस्तो दुर्भाग्य होला। त्यसैले यो कमजोरी छ, सुधार गर्नुपर्छ। कसरी गर्ने हो त्यो डिबेटको विषय हो।
हजुर,
अहिलेको सामान्य रूपमा हुँदैन सुधार।
धन्यवाद। अघिको महाकाली सन्धिमा एउटा सानो 30 सेकेन्डको लागि चन्द्र पोखरेल हुनुहुन्छ, उहाँ क्यानाडाबाट डाक्टर चन्द्र पोखरेल, मलाई यहाँ मेसेज पठाउनु भएको छ।
एकदम एकदम।
महाकाली सन्धि गर्दा महाकालीको मुहान किटान नगरिएकोले अहिले लिपुलेखको समस्या आएको हो भन्ने छ, के गल्ती भएकै हो? अर्को, अहिले हामीले महाकालीबाट के पाइराखेका छौँ भन्ने एउटा क्विकली यसलाई एड्रेस गर्नु।
मैले त पहिले भने महाकाली सन्धि त्रुटिपूर्ण मात्रै हो कि भने राष्ट्र हित अहितमा छ। यसको मुहान मात्रै निर्देशन गरेन, यसको जम्मै पानी पनि दियो, यसका अरू अधि सुविधा पनि लिएन, अरू पनि भएन। हाम्रा नेताहरूले हामी त कति खरब वर्षको कमाउँछौँ भन्यो, सबै वाहियात वाहियात कुरा भए। यो राष्ट्रहितको सन्धि होइन, यसमा न मुहान क्लियर गर्यो भनिहाल्यो भने पार्टी मतलब पानी 85% दियो भन्दा चाहिँ म त सामान्य जानकारी राख्ने मान्छे हो, यसको जलस्रोतको विषय विज्ञलाई सोध्यो भने त यो राष्ट्रहितमा हो होइन यो सन्धि।
हजुर, धन्यवाद। अब अलिकति यो राजनीतिकबाट आर्थिक मुद्दाहरूमा हामी किन आर्थिक उन्नति गर्न सकेनौँ भन्ने एउटा थर्ड सेगमेन्टमा हामी अब अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो साथी हुनुहुन्छ न्याशभिल चौतारीका एक्टिभ मेम्बर सिए साहब हुनुहुन्छ, चन्द्र सापकोटा।
हजुर।
सर नमस्कार। यहाँ एकदम एकदम रमाइलो डिस्कसन। मेरो क्वेसन, हजुरले यति यति राम्रो नेपालमा प्रजातन्त्र आएपछि भएको घटनाहरू सुनाउनु भयो। नेपालमा प्रजातन्त्र आयो, एकदम राम्रो भयो, बहुदलीय राजनीतिको स्थापना भयो, पार्टीहरू शक्तिका लागि जे पनि गर्न सक्ने, तर देशको आर्थिक अवस्थाको बारेमा कसैले सोचेको देखिँदैन। भएका कल कारखानाहरू पनि सबै बन्द भएको अवस्था र नयाँ कल कारखाना कुनै पनि एकदम नेपालमा जागिर दिने खालको कल कारखाना नभएको अवस्था, यो सबै हुँदाखेरि प्रजातन्त्र आयो, मान्छेको मौखिक हक भयो, तर आर्थिक अवस्था चाहिँ कसैले फोकस गरेको देखिन, हुन पनि सकेन। र अहिले धेरै धेरै मान्छेहरू इन्क्लुडिङ हामीहरू बाहिर गएर एक किसिमको आफ्नो आर्थिक अवस्थालाई सुधार गर्नुपर्ने अवस्थामा छौँ। यो यसको पछाडि हजुरको यसो अनुभव अथवा किन किन यो चाहिँ प्रायोरिटीमा पर्न सकेन भन्नेमा एउटा हजुरको विचार भनिदिनु न।
ल धन्यवाद। म यहाँ साथीहरूसँग भेटघाट जति हुन्छ म सधैँ के भन्छु भने तपाईँहरू जस्तो अमेरिकामा युरोपमा धेरै बुद्धिजीवी साथीहरू, नलेज भएको कुनै हरेक विभिन्न सेक्टरमा नलेज भएको बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो देश कमजोर भएछ, आर्थिक उन्नति गरेका छैन।
त्यसैले नेपालमा परिस्थिति, राजनीतिक परिस्थिति सुदृढ गरेर त्यहाँ स्थायित्व ल्याएर यदि तपाईँहरू जस्तोलाई विभिन्न उसबाट बोलायो भने अनि सायद देशमा केही विकास हुन सक्थ्यो होला, हुन्छ, म दृढ विश्वस्त छु। त्यसको लागि मेरो भनाइ के हो भने पहिलो नम्बरमा मैले त्यो साथीहरूलाई भन्दाखेरि उदाहरण दिन्छु। यो अहिले यो ली क्वान you र महाथिर मोहम्मद महाथिर छन् नि, सिङ्गापुर र उसका मलेसियाका, पहिले त्यो एउटै कन्ट्री थियो, नेता थिए, एउटा सत्तापक्ष विपक्ष विवाद लडाइँ भइरहेको थियो, दुई देश भने दुइटै नेताले यति राम्ररी काम गर्यो कि अहिले त्यो कस्तो विकसित भएका छन्, होइन? त्यसैले म के भन्छु भने नेपालमा नेताहरू भ्रष्ट भए, कर्मचारी भ्रष्ट भए, यो भए भन्छन् होला, त्यसमा मेरो छैन, दुईमत छैन। तर म के भन्छु भने नेता एकजना, प्राइम मिनिस्टर एकजना यदि बोल्ड भयो, यदि उसले भ्रष्टाचार गरेन, यदि ऊ राष्ट्रहितमा काम गर्यो भने, जस्तो कि उदाहरणको लागि बिपीलाई लिन सकिन्छ, उहाँले 18 महिना मात्रै गर्नुभयो। यदि त्यस्तो कोही नेता नेपालमा अगाडि आयो भने देश बन्छ। हाम्रो देश बनाउनु यति सजिलो, मैले थप भन्छु, 10 वर्षमा युरोपियन स्ट्यान्डर्डको मतलब विकसित राष्ट्र बनाउन सकिन्छ। म तपाईँलाई भन्छु, सुन्नुहोस्, 3वटा कुरा, त्यो त पहिलेदेखि भन्ने कुरा भन्दा या पञ्चायतकालदेखि हो, तर म अलिकति व्याख्या पनि गरौँला। 3वटा, एग्रिकल्चर, हाइड्रो पावर र पर्यटन, टुरिज्म, होइन? टुरिज्ममा एउटै टुरिज्मले मात्रै देश धनी बन्छ। हाम्रो देशमा सुन्नुहोस्, गौतम बुद्ध छ, संसारभरिबाट बुद्धिस्टहरू केही फ्यु पर्सेन्ट आए पनि, 0.5%, 0.1% आए पनि कति लाखौँ करोड आउँछन्। त्यस्तै यो पशुपतिनाथ छ, कमसेकम इन्डिया, हाम्रो छिमेकी इन्डियामा त 1.5 अरब हुन लाग्यो नि, 140 अरब करोड छ नि, 1.5 अरब हुन लाग्यो। त्यहाँबाट 1% आए त 1 करोडभन्दा बढ्ता हुन्छ, 0.5% आए पनि कति आउँछन्। त्यति मात्रै होइन, हाम्रो देशमा मैले यहाँ धेरैसँग, काहीँ अमेरिकनसँग, काहीँ कसैसँग कुरा हुँदाखेरि कि तपाईँ कुन देशको यसो भन्दाखेरि थाहा छ भने थाहा छैन। मैले भने largest Mount Everest is in Nepal, सबभन्दा ठुलो माउन्ट एभरेस्ट नेपालमा छ। त्यो हेर्न त त्यो टुरिज्म, त्यो पहाड चढ्ने कति आउँछन्। त्यति मात्रै होइन, म पर्यटन मन्त्री भएको हुँ, धेरै कुरा मैले धेरै समय नबसे पनि संसारका 14वटा हाइएस्ट पिक, हाइएस्ट पहाडमध्ये 8वटा नेपालमा छन्।
हजुर, हजुर।
पहाड क्लाइम्बिङ गर्ने, त्यो सगरमाथा, सानो सानो अरू पहाड चढ्ने मान्छे संसारबाटै आउँछ, कति आउँछन्, कति आउँछन्। पर्यटनको त्यत्रो ठुलो सोर्स छ। प्रकृतिले हाम्रो के छ, माथि हिमाल, बिचमा पहाड, तर तराई। पोखरा जानुहोस् तपाईँ, यता अहिले काभ्रे त्यहाँ उसमा जानुहोस् तपाईँ, मतलब विभिन्न ठाउँमा जानुहोस्, टुरिज्मको एकदम राम्रो सम्भावना, पर्यटकको यत्रो राम्रो सम्भावना छ। पहाड चढ्ने, सगरमाथा चढ्ने, त्यसपछि त्यो यस्ता धेरै कुराहरू छन्। जब मैले भनिहालेँ, बुद्ध दर्शन गर्न जाने, अनि यहाँ उसमा पशुपतिमा आउने, अरू देवता, देवी देवताहरू छन् स्थानीय तहमा, यसले प्रशस्त आम्दानी हुन्छ। एउटै उसले नेपाल बन्छ एउटा। दोस्रो हाइड्रो पावर। हाइड्रो पावरको अहिले तपाईँहरू महाकालीको भन्नुभयो, हामीले हाम्रो कति नदी त यहाँ तपाईँले म नाउँ के ल्याउँ, बाबुरामजीले कति कमिसन खाएको दियो यताउता भन्ने कति कुरा आइरहेका छन्। नेताहरू के गर्छन्, कसै कुनै केही काम गर्नु भने कमिसन कति आउँछ भनेर, त्यो होइन। नेता, एकजना नेता राम्रो आयो भने हाइड्रो पावरले हामी त्यसले पनि अरबौँ कमाउँछौँ, खरबौँ कमाउँछौँ। दोस्रो। तेस्रो, पहिले नेपाल पञ्चायतकालमै भए पनि धान, चामल र गहुँ, मुस्रो, लाही बाहिर पठाउँथ्यो। अहिले हामी आयात गर्दैछौँ। र अहिले नेपालमा एउटा कुरा राम्रो भएको छ, बाहिर बसेका साथीहरू, धेरै जस्तो बाहिर बसेका तल्लो स्तरमा काम गर्ने साथीहरू गएर त्यहाँ किवीको खेती, अनि यो सन्तरा पहिले देख्थ्यो त्यसलाई तरकारी, अनि पोल्ट्री फार्म र पिग फार्म, अनि त्यो अरू यस्ता फलफुलहरू, अहिले टमाटर त्यस्ता बनाउ, स्ट्रबेरी, अरू धेरै यस्ता ड्रागन फ्रुट बनाउँदैछन्, मतलब उत्पादन गर्दैछन्। हामी नेपालमा अहिले आनन्दले खान पाउँछौँ, पहिले हामीलाई नाउँ पनि सुनेको थिएनौँ, आनन्दले खान पाउँछौँ। त्यसैले यति छिटो 10 वर्षमा त एकदम विकास हुन्छ नेपाल।
शर्त एकजना नेता, निस्वार्थ नेता, जसले नेपाल मैले राष्ट्र मेरो मातृभूमिलाई बनाउँछु भन्ने आयो भने तलका कर्मचारी, तलका मन्त्री कोही भ्रष्टाचार गर्न सक्दैन। मेरो त्यो दावा छ।
हस्, धन्यवाद। एउटा फलोअप गरौँ न सर।
हजुर।
यो अब यसैमा एउटा मेरो थोरै हजुरकै कुरालाई जोड्दाखेरि टुरिज्म, एग्रिकल्चर त भइहाल्यो, तर अब नेपाल इन्डिया र चाइनाको बिचमा छ। संसारको सबैभन्दा ठुला कम्पनीहरूको कारखाना अथवा आउटसोर्स कम्पनीहरू नेपाल, इन्डिया र चाइनामा छन्। नेपालमा त्यसको 0.1% पनि मोस्ट प्रोबेबली अहिले नेपालमा कुनै पनि कम्पनीको न आउटसोर्स लोकेसन छ, न म्यानुफ्याक्चरिङ लोकेसन छ। नेपालीहरू बाहिर गएर काम गर्छन्, तर नेपालमा कुनै त्यस्तो खालको पहिला पहिला कोलगेटहरू, तिन चारवटा कम्पनीहरू ठुल्ठुला, डाबरहरू इन्टरनेसनल कम्पनीहरू थियो, अहिले त्यो छैन। मेरो एउटा क्वेसन चाहिँ नेपालले कहिले पनि अन्तर्राष्ट्रिय खालको औद्योगिक कम्पनीहरूलाई नेपालमा ल्याउनलाई कसैले प्रयास गरेको देखिँदैन। तपाईँको अब स्पेसली नेपाली कङ्ग्रेस सत्तामा धेरै पनि बसेको पार्टी भएको हुनाले यसमा चाहिँ कता कमजोरी भयो जस्तो लाग्छ हजुरको विचारमा?
यो एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने हाम्रो उसमा इन्टरनेसनल त्यस्ता लगानीकर्ताहरू हामीलाई हामीले इन्भाइट गर्न सकेनौँ, भित्र्याउन सकेनौँ। त्यसको पहिलो मुख्य कारण पोलिटिकल अनस्टेबिलिटी हो, अस्थिरता हो। कसैले लगानी, तपाईँलाई भनिदिउँ, नेपालमा लगानी गरेकाले भाग्दैछन्।
हजुर हजुर हजुर।
यस्तो परिस्थिति छ, नेपाली लगानी गरेर भाग्दैछन् भने नयाँ त्यहाँ किन रिस्क लिन आउँछ? त्यो नेपाल त हाम्रो लागि त आउनु पऱ्यो, तर बाहिरको मान्छे किन लगानी लगाउने? त्यसैले नेपालमा पहिले स्टेबिलिटी आउनु पऱ्यो, पोलिटिकल स्टेबिलिटी आउनु पऱ्यो, अनि राम्रो नेतृत्व हुनु पऱ्यो। राम्रो प्राइम मिनिस्टर भयो भने, त्यो स्थिर भयो भने धेरैले लगानी गर्न आउँछन्। र सँगसँगै नेपालको एउटा बाहिरको त आउँछन् आउँछन्, सबभन्दा पहिले म के भन्छु भने नेबर हाम्रो के भन्छ भने पडोसी देश भारत र चिन लाट सजिला असजिला होलान्, आफ्नो ठाउँमा छ, तर उनीहरूलाई हामीले स्टेबिलिटी स्थिरता लिएपछि हामी तपाईँलाई यसरी यसरी तपाईँलाई सुविधा दिन्छौँ, आउनुहोस् भन्यो भने भारतबाट पनि आउँछन्, हामीले चाइनाबाट पनि ल्याउन सक्छौँ, देश बन्न सक्छ। मैले यी सबैको पछाडि मैले भने नि एउटै कारण हो, त्यो नेतृत्व सबल, सक्षम, दृढ हुनु पर्यो र म मातृभूमि, म राष्ट्रलाई बनाउँछु भनेर त्यो भन्यो भने इन्भाइट गरेर आउँछन्। नआउने कुरा नेपाल आउन चाहन्छन्। नेपालको वातावरण कस्तो छ भने तराईमा तपाईँ घाममा गर्मीमा त्यहाँ गर्नुहोस्, पहाडमा गर्मीमा पहाडमा गर्नुहोस्, जाडोमा तराईमा गर्नुहोस्, अनि उ गर्नु, वातावरण पनि यताउता गरेर काम गर्न सक्छ, फ्याक्ट्री चलाउन सक्छ। अलिअलि चलाएको थिए, अहिले त्यति पनि बन्द हुने स्थिति, त्यो पनि भाग्ने स्थिति त्यसो छ। त्यसैले नेतृत्व राम्रो हुनु पर्यो।
हजुर, धन्यवाद।
धन्यवाद चन्द्रजी। अब यसलाई अलिकति फेरि त्योभन्दा अगाडि सरेर अलिकति अगाडि आएर मैले एउटा कहाँ जोड्न खोजेँ भने नेतृत्व भएन, असफल भयो भन्ने कुरालाई नै जोडेर लामो समयदेखि हामी अब नेपालको लोकतान्त्रिक आन्दोलनमा जोडिएका अथवा हामी कतिपय त कङ्ग्रेससँगै जोडिएका पनि छौँ यो रूपमा। अहिले यो नेपाली कङ्ग्रेसको जो अहिले वर्तमान गगन कुमार थापा र विश्वप्रकाश शर्माले जुन एउटा इन्टरभेन्सन गर्नुभयो पार्टीमा, त्यो इन्टरभेन्सन ढिलो गर्नुभयो, चाँडो गर्नुभयो अथवा अत्यावश्यक थियो, यसलाई चाहिँ हामीले कुन रूपमा बुझ्नु उपयुक्त होला?
धन्यवाद। यो एकदम एकदम राम्रो क्वेसन। यो अत्यन्त जरुरी थियो, अलि ढिलो छाटोको कुरा भन्दैन, अत्यन्त जरुरी थियो एउटा कुरा। दोस्रो कुरा यिनीहरूले अब मान्छेले के भन्छन्, यिनीहरूले अहिले पनि पार्टीभित्रै पनि बाहिर पनि इलिगल यो गर्नु हुँदैन थियो, यस्तो भयो उस्तो भयो, वैधानिक छैन भन्छन्। के छ भने हाम्रो पार्टीको विधानले 4 वर्षमा महाधिवेशन गर्ने हो होइन। अब यो जेनजी 1 वर्ष थप्ने पनि छ, 5 वर्ष अहिलेसम्म थपिहाल्छ सबैले, त्यसमा 6 महिना फेरि संविधानले थप्ने मिल्छ, 5.5 वर्ष चल्न सक्छ। तर अहिले के भयो भने जब यो भदौ 23-24 गतेको जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्ट यत्रो ठुलो भयो कि दुर्भाग्य 24 घन्टामा 76 जना मारिदियो सरकारले। अब भन्छ हामी त जान्दैनौँ भन्छ, सरकारमा बसेका छन्, हामी जान्दैनौँ भन्छन्। 76 जना मारे, कत्रो दुर्भाग्य, कत्रो ठुलो दुर्घटना। र त्यही 36 घन्टाभित्र सरकारका प्रमुखहरू हेलिकप्टरमा भाग्नु पर्यो, नेताहरू हेलिकप्टरमा भाग्नु पर्यो। त्यस्तो परिस्थिति आएको बेला त झन् जेनजीले ल्याएको यो परिवर्तनको बेला त नेतृत्व परिवर्तन गर्न अनिवार्य थियो। अब यो महाधिवेशनको के हाम्रो विधानले के भन्छ भने विधानको धारा 27(2) ले यदि 40% महाधिवेशन प्रतिनिधिले यो विधान यो विशेष महाधिवेशन बोलाउनु माग गर्यो भने माग गरेको 3 महिनाभित्रै बोलाउनेछ, बोलाउनु पर्नेछ पनि बोलाउनेछ भनेको छ केन्द्रले। अनि त्यसमा के छ भने दुईवटा अप्सन छन्। एउटा केन्द्रले आफै बोलाउन सक्छ विशेष महाधिवेशन, जस्तो सुवर्ण शमशेरजीले 2014 सालमा, उहाँ 12 सालमा वीरगञ्ज महाधिवेशनबाट सभापति बन्नुभयो। 14 सालमा उहाँले विशेष महाधिवेशन विराटनगरमा बोलाएर बीपीलाई सभापति बन्नु भन्नुभयो। बीपीले होइन तपाईँ बन्नु होइन, अब निर्वाचन आउँदा तपाईँ बन्नुहोस् भनेर बीपीलाई सभापति बनाइदिनु भयो, सहज तरिकाले गयो एउटा तरिका। दोस्रो तरिका यो 40%ले माग गरेपछि यो वास्तवमा जो त्यति बेला सभापति सहित जो उसमा थिए उनीहरूले नै बोलाउनु पर्थ्यो यो, तर दुर्भाग्य त इतिहासले भोलि भन्छ, तर दुर्भाग्य बोलाइदिएन। अनि गगन विश्वले अगाडि बढेर यो नबोलाइ नहुने बाध्यात्मक मेन्डेटरी कि 2000 भने 27 विधान धारा 27(2) ले 3 महिनाभित्र बोलाउनु पर्नेछ भने आज अनि उनीहरूले आह्वान गरेर बोलाए, परिवर्तन गरे, यो स्वाभाविक हो। तर बुद्धि हामीले पुर्याएको भए यो तत्कालीन सभापति र उहाँको पक्षको नेताहरूले त्यही बेला उहाँहरूले नै यो बोलाइदिनु पर्थ्यो।
हजुर, धन्यवाद। यसैलाई पूर्णता दिनको लागि डाक्टर रमेश राज पन्तले यस सम्बन्धी एउटा सानो जिज्ञासा गर्नुभएको छ।
हजुर हजुर
रमेश राज पन्त।
हजुर। ए
नमस्कार, सुनिन्छ? एकदम खुसी लाग्यो हजुरको कुरा सुनेर, धेरै पछि भेटघाट भयो, एकदम खुसी लाग्यो।
धन्यवाद।
हजुरको प्रजातान्त्रिक आन्दोलनमा को सहभागिता बारेमा त म आफै पनि प्रत्यक्षदर्शी छु। यहाँको महेन्द्रनगर घर स्थित छतमा धेरै पटक नेविसङ्घको मिटिङमा म पनि उपस्थित भएको छु।
हजुर हजुर
मलाई यो नेतृत्वको बारेमा प्रश्न गर्न मन लागेको, यो एक किसिमको विधानमा टेकेर भए पनि एक किसिमको सफ्ट कु भयो अहिले नेपाली काङ्ग्रेसभित्र। जुन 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 किसिमको जेनजी आन्दोलनले ल्यायो, जेनजी आन्दोलनमा तात्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीको जानकारीमा थिएन भन्नुपर्छ, देशलाई जानकारीले अन्डरस्टिमेट गरेर जुन जेनजी आन्दोलन भयो, त्यस्तो किसिमकै प्रक्रियाबाट तात्कालीन नेतृत्व शेरबहादुर देउवाको नेतृत्वको नेपाली कङ्ग्रेसले नयाँ अहिलेको जो नेतृत्वलाई अन्डर एस्टिमेट गरेका कारणले यो एक किसिमको सफ्ट कु नै भयो।
हजुर।
नेताहरूलाई भनिन्छ सर्वसाधारणभन्दा 2-3 स्टेप अगाडिसम्म हेर्न सक्छन् भन्छन्। नेपाली काङ्ग्रेसको यो पुरानो नेतृत्वले यति सामान्य कुराको पनि आभास गर्न नपाएर यो यस्तो भएको। तपाईँहरू त जेल नेल खाएको पुस्ता हो, भोगेको पुस्ता हो, यो भोगेकै पुस्ता अहिले नेतृत्वमा थियो। यो नेतृत्वले किन यस्तो गर्न खोजेको होला? एउटा हजुरको अनुभव के छ? हजुर यसको पक्षमा विपक्षमा के हो त्यो पनि भनिदिनु पर्ला।
हजुर, यो धन्यवाद, धेरै दिनपछि भेट भयो, खुसी लाग्यो।
हजुर हजुर।
यो वास्तवमा मैले अलि पहिले भने अहिले पनि भन्छु, यो नेतृत्वको अदूरदर्शिता अनि अहमता र स्वार्थ लिप्साले गर्दाखेरि त्यो परिस्थिति देखेन। जबकि तुरन्तै जेनजीको आन्दोलनले देशमा यस्तो परिस्थिति ल्याएको बेला 40%ले माग गर्दैछन्, या त सामान्य महाधिवेशन गर्ने समय भइसकेको थियो, गरिदिए पनि हुन्थ्यो, महाधिवेशन गरिदिए हुन्थ्यो। कदाचित महाधिवेशन गर्न सम्भव थिएन, समयको अभाव थियो भने विशेष महाधिवेशन सामान्य कुरा थियो। यदि विशेष अधिवेशनमा शेरबहादुरजी सभापतिजी आएर उहाँले त्यहाँ मन्तव्य राखेर जानुभएको भए उहाँको वाह वाह हुन्थ्यो, कस्तो डेमोक्रेट मान्छे आयो र कर्तव्य पनि हो। एउटा तपाईँलाई म भन्छु, 2051-52 सालतिर कहिले 51 सालतिर कहिले हाम्रो पार्टीमा किसनजी पार्टी सभापति हुनुहुन्थ्यो, गिरिजाबाबुले प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले एउटा भेला बोलाइदिनु भयो त्यहाँ प्रज्ञा प्रतिष्ठानमा। भेला बोलाएपछि त्यहाँ छलफल हुँदा त्यो एउटा रिप्स थियो पार्टीभित्रमा, तिक्तता थियो। तर त्यो प्रोग्राम हुने बेला किसनजी आएर त्यहाँ बसेर उहाँले नै उद्घाटन गरिदिनु भयो। कति सहज तरिकाले बित्यो, सिद्धियो होइन। त्यसपछि अनि 58-59 सालतिर फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा भयो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु पार्टी सभापति। शेरबहादुरजीले भेला भेला बोलाइदिनु भयो त्यहीँ। अनि गिरिजाबाबु प्रधान त्यो जानु भएन, पार्टी सभापति हुनुहुन्थ्यो, जानु भएन। अनि त्यहाँ पार्टी फुट टुट्यो। त्यो त उदाहरणहरू त हाम्रो सामनेमा छन्, नेपाली काङ्ग्रेसभित्रै छन्, हामीले देखेका छौँ। त्यसैले ती हेरेर पनि सभापतिले सामान्य सामान्य दृष्टिले सोच्या भए, ठुलो हृदय राख्नु भने सामान्य सोच्या भए, मतलब विचार भए पनि उहाँले त्यो विशेष महाधिवेशन पहिले आफै बोलाइदिनु पर्थ्यो, नभए त्यसमा गएर उद्घाटनमा उहाँलाई गर्नुहुन्थ्यो उद्घाटन, अनि परिस्थिति अर्कै तरिकाले जान्थ्यो। तर त्यो दुर्भाग्य नेताहरूको अहम उसको कारणले भएन।
धन्यवाद।
अरू केही छ भने?
यसैसँग सम्बन्धित एकजना हाम्रो डाक्टर वीर बोहरा हुनुहुन्छ।
हजुर।
उहाँ पनि प्रोफेसर हुनुहुन्छ।
हजुर।
उहाँले यहाँ टेक्स्ट गर्नुभएको भएर म हुबहु पढिदिन्छु उहाँको प्रश्न। समय मिलेमा यो मेरो प्रश्न, जेनजी आन्दोलनपछि प्रकारान्तरले फुटेको नेपाली काङ्ग्रेसले यो चुनावमा कस्तो नतिजा ल्याउला, विशेष गरी देउवा र लेखकको बहिर्गमन
हजुर, के भयो?
पछि सुदूरपश्चिममा काङ्ग्रेसको अवस्था कस्तो होला?
अहिले के छ भने वास्तवमा यो जेनजीको आन्दोलनले धेरै ठुलो परिवर्तन ल्याइदिएको छ। मलाई के लाग्छ भने यसपछि नयाँ युवा पहिलोपल्ट पुरानो पिँढीबाट नयाँ पिँढीमा नेतृत्व सिफ्ट होला भन्ने एउटा विश्वास छ। र अब देउबाजीको परिस्थिति सबैले देखिहाल्नुभयो, उसमा आउनु भएन। मैले भनिहालेँ धेरै व्यक्तिगत कुरा के भन्नु मलाई मन पनि पर्दैन, ठिक पनि हुँदैन। अब उहाँको पनि गृहमन्त्रीको पनि अब प्रधानमन्त्री गृहमन्त्रीको बेला 76 जना मारिए, जेनजी आन्दोलन भयो, त्यो पनि एउटा परिस्थिति छ। त्यसैले त्यसमा मैले धेरै उसमा जान्न। तर के हो भने अब त्यसमा अब उहाँहरूले आफै आफ्नो किसिमले नेपाली काङ्ग्रेसको प्रचारमा जानुभयो, राम्रो एउटा कुरा। दोस्रो कुरा के मलाई के लाग्छ भने अहिले देशमा पनि धेरै जनतामा चेतना आएको छ, त्यसैले नयाँ युवाहरू धेरै छन्। हाम्रै पार्टीमा पनि मलाई लाग्छ मोर देन 50% युवाहरूलाई दिएको छ, नयाँलाई दिएको छ। त्यसैले नयाँलाई जनताले आत्मसात गरेर मतदान गर्नेछन् र त्यसमा मलाई लाग्छ नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी बन्नेछ भन्ने विश्वास लिएको छु। सुदूरपश्चिमको विषयमा सुदूरपश्चिममा पनि अहिले युवाहरू नयाँ युवाहरूलाई दिएको छ, परिणाम राम्रो आउला भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद। धन्यवाद। एकजना हाम्रो विद्यार्थी हुनुहुन्छ यहाँ टेनेसी स्टेट युनिभर्सिटीमा, उहाँको नाम हो मनोज बुर्लाकोटी।
हजुर। हजुर।
मनोजजी, if you have a quick question, you have time.
नमस्ते सम्पूर्णमा। मेरो चाहिँ एउटा क्वेसन अघि यहाँ सुनिरहँदा एकदम रमाइलो भयो। एउटा हजुरले कुरा गर्नुभयो, एउटा सक्षम प्रधानमन्त्री आयो भने चाहिँ देशले काचुली फेर्न सक्छ भन्ने टाइपको क्वेसन आयो। अब हामी मध्ये यहाँ कति चाहिँ अब यो ब्युरोक्राट्समै काम गरेर आएको मान्छेहरू पनि छौँ। देशको अनुभव एकदम नराम्रो तितो अनुभव छ। देश यति भ्रष्टाचारमा लिप्त छ कि यो ब्युरोक्राट्स भनेको नेताभन्दा बढी भ्रष्टाचारमा डुबेका छन्, बानी परेका छन्। हरेक नेताको काठमाडौँमा घर केही ऊ ब्याकग्राउन्ड केही नभएको मान्छे हरेकको घर छ, उनीहरूको अकुत सम्पत्ति कमाएका छन्, देशलाई डुबाएका छन्। हरेक सानो योजनादेखि ठुलो योजना पर्दाखेरि एक नम्बर पहिला नेताले भाग पाउँछन्, त्यसपछि ब्युरोक्राट्सले काम गरे बापत उनीहरूलाई पर्सेन्टेज कमिसन पाउँछन्। र हरेक नेता र हरेक ब्युरोक्राट्सको सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर छानबिन गऱ्यो भने देशले सायद यो गरिबी त त्यहीँबाट पार लाग्छ जस्तो लाग्छ। र यस्तो परिस्थितिमा सपोज नेपाली काङ्ग्रेसको नेताबाट गगन थापाले बहुमत लिएर आए, उनी प्रधानमन्त्री नै भए, उनी अब के हाम्रो पुस्ताको आशा लागेका नेता पनि हुन्, उनले स्वास्थ्य मन्त्री हुँदा केही काम गरेर देखाएका पनि थिए। र उनी प्रधानमन्त्री मात्रै हुँदाखेरि देशले कायापलट फेर्छ कि केही चेन्ज आउँछ कि भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ? यो ब्युरोक्रेटिक क्याट्स र यो जति पनि नेताहरू छन् यिनीहरूको सम्पत्ति शुद्धिकरण नगरी देश बन्ला जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
धन्यवाद। पहिलो कुरा के हो भने जो यहाँ तपाईँले प्रश्न उठाउनुभयो, वास्तवमा भ्रष्टाचारको विषयमा मेरो व्यक्तिगत धारणा छ र म भोलि आएर गगन प्रधानमन्त्री भए भने मैले भेटेको बेला, भेट्न पाएको बेला भनौँला पनि कि पहिलो नम्बरमा भ्रष्टाचारको छानबिन कमसेकम 48 साल मान्छेले भन्छन् फेरि माथि अगाडि अगाडि, त्यसो होइन, एउटा एउटा सेक्टरबाट क्लियर गरौँ, दोस्रो गरौँ, अनि पछाडि जाउँ, त्यसरी गरौँ। पहिलो सशक्त भ्रष्टाचारको छानबिन गर्ने आयोग बनाउनुपर्छ, गठन गर्नुपर्छ, बनाउनुपर्छ र निष्पक्ष रूपले छानबिन गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने कर्मचारीको पनि भन्नु, अब कर्मचारी मन्त्री अथवा सरकार मिलेर गयो भने, सरकार त त्यो पनि सरकार हो, स्थायी सरकार नै हो, मन्त्री मिलेर गयो भने झन् दुवैतिरबाट भ्रष्टाचार हुन्छ। तर मैले अघिदेखि मेरो विश्वास, मेरो एउटा कन्फिडेन्स के हो भने कि त्यो प्रधानमन्त्री यदि सक्षम र भ्रष्टाचार नगर्ने भयो भने उसले अरूलाई पनि कन्ट्रोल गर्न सजिलो हुन्छ, कन्ट्रोल हुन्छ, समय लाग्छ। एकैपल्ट जादुको छडले गरेर फुकाए जस्तो हुँदैन, समय लाग्छ, त्यो कन्ट्रोल हुँदै त्यो मिनिमाइज हुँदै जान्छ र एउटा सही बाटोमा जान्छ। एउटा कुरा। अर्को कुरा के उठाउनु भएको थियो, एउटा त त्यही भ्रष्टाचारको विषय त्यो गर्नुपर्छ र मलाई लाग्छ गगन थापा आए भोलि प्रधानमन्त्री भए नेपाली काङ्ग्रेस उसबाट भने अब नयाँ युवाहरू आउनेछन्। अहिले संसदमा म्याक्सिमम् मलाई लाग्छ मोर देन 56% नयाँ चेहरा संसदमा आउनेछन् र सरकार नयाँ चेहराको नयाँ उसको युवाहरूको बन्नेछ अनि उनीहरूले यसमा के काम गर्लान्, हामी पनि त्यसमा हाम्रो अनुकूल परेलाई भन्छौँ। अर्को केही पूरक?
धन्यवाद। अब म एउटा मेरो मैले लाग्यो केही समयदेखि म हेरिरहेको छु नेपालमा सुदूरपश्चिममा अहिले यो एउटा काठमाडौँका मेयर साहब सुदूरपश्चिममा भ्रमण गर्दाखेरि केही भिड जम्मा गरेका छन् र त्यो भिडमा एकदमै मान्छेको उत्साह देखिन्छ। यो उहाँको कुनै राजनीतिक ब्याकग्राउन्ड छैन, एउटा मेयरमा काम गर्दाखेरि पनि धेरै कुराहरू ट्रान्सपरेन्ट पनि छैनन्, तर लोकप्रियताको एउटा सामाजिक सञ्जाल र जनस्तरमा पनि लोकप्रियताको एउटा चाहिँ सूचकाङ्क हेर्ने हो भने त्यसमा उहाँ पोजिटिभ देखिनुहुन्छ, मान्छेहरूले उहाँलाई विश्वास गरेकै छन्, उहाँको पछि लागेकै छन्। यो के को सङ्केत हो?
यो यस्तो लाग्छ मलाई, एउटा त यसो दुई तिन फ्याक्टरले काम गर्छ। एउटा त सरकारको जो यो बिचमा सरकार कमी कमजोरी भए, गल्ती भए, भ्रष्टाचार भए, त्योबाट को प्रशासन भए राम्रो भएन, को प्रशासन भयो, भ्रष्टाचार भयो, जनता वाक्क दिक्क थिए। अब त्यति बेला जेनजी आन्दोलनले एउटा परिवर्तन ल्याइदियो, नेताहरू फाल्नु पर्यो, 36 घन्टामा सरकार परिवर्तन भएर र देशमा ठुलो ऐतिहासिक घटना भयो। यो विश्वको एउटा अध्ययन गर्नुपर्ने विषय हो। 36 घन्टामा सरकार फ्याँकेर नयाँ सरकार बनाइदियो अनि त्यसपछि जनतामा उत्साह आएको छ। त्यसमा के छ भने यो यिनको विषयमा पनि यो मलाई लाग्छ यो बालेनको विषयमा बालेनलाई तत्कालीन सरकारले खास गरेर प्रधानमन्त्री केपीजीले धेरै सप्रेस्ड गर्यो, धेरै दबायो, धेरै विरोध गर्न लगायो। एउटा मेयर हो, उसँग प्रधानमन्त्री लडिरहेको छ, मान्छेमा त त्यसको नेगेटिभ इम्प्याक्ट सरकारप्रति हुन्छ, ऊप्रति सहानुभूति हुन्छ। त्यसैले उनको त्यहाँ काठमाडौँमा पनि केही उनले विकास तोडफोड सडक यताउता केही बनाएका छन्, त्यसले गर्दाखेरि एउटा पोजिटिभ उनीप्रति धारणा छ। र अहिले तर एउटा कुरा के हो भने अहिले उनी देशभरि घुमिरहेका छन्, चुनाव लडिरहेका छन्, देशभरि हाम्रो सुदूरपश्चिम पुरै 9 जिल्ला जानुभयो, मैले पनि हेरेँ असाध्यै भिड जहाँ पनि, तर उहाँ कहीँ केही बोल्नुहुन्न, भेट्नुहुन्छ जानुहुन्छ। त्यसैले अब खास गरेर पार्टीको उहाँहरूको पार्टीको के मुख्य अवधारणा हो, के मुख्य एजेन्डा हो, के मुख्य उसको विधान भनौँ, विधान अरू उनीहरूका भोलि गर्ने नीति नियमहरू, भोलि गर्ने उनीहरूको योजनाहरू त्यो स्पष्ट छैन, त्यसैले बढाउँछ। तर भिड एकदम भिड आइरहेको छ। यो एउटा के एउटा हो भने पहिलोको सत्ताप्रतिको नेगेटिभ, सत्ताले सप्रेस्ड गर्यो, उनलाई दबाएको, उनको काम हुन नदियो प्रति उनीप्रति सहानुभूति, यी सबै कारणहरूले उनको भिड जम्मा भएको छ।
हजुर, अब हामी अब अन्तिममा यो 10:15 अन्तिम सिद्ध्याउने भनेका थियौँ, 10:16 भयो। एकजना साथीले लामो प्रश्न लेख्नु भएको छ, म त्यसलाई समराइज गरिदिन्छु यदि भ्याउनु रहेछ भने। चाइना र नेपालको बिचमा, चाइना र इन्डियाको बिचमा बसेको नेपाल एउटा जियो पोलिटिकल एडभान्टेज भएको र त्यसमा केही समस्याहरू पनि भएको, इन्डिया र चाइनाको बिचमा कन्फ्लिक्ट पनि भइराखेको सिचुएसनमा नेपालले आफ्नो विकासको लागि, उहाँले इङ्ग्लिसमा लेख्नु भएको छ, what development initiative can you think of that could bring our two mighty neighbours into collaboration to benefit Nepal? कसरी काम गर्दाखेरि चाइना र नेपालको बिचमा, चाइना र इन्डियाको बिचमा बसेको नेपाललाई कसरी सहकार्य गर्दाखेरि नेपाललाई फाइदा हुन सक्ला भन्ने यदि यसमा एक दुई लाइन मिलेछ भने अनि हामी अन्तिम।
नेपालको के छ भने दुईटा आयाम छ, मान्छेले भन्ने दुईटा छन्। एउटा त के हो भने नेपाल अब ठुलो भारत छ, यता चाइना छ, दबाउने गर्ने मतलब परिस्थिति हुनसक्छ भने त्यसरी सोच्छन्। तर मैले त के देख्छु भने नेपालको एउटा सौभाग्य पनि पोजिटिभली सोच्ने हो भने के हो भने हाम्रा दुईटा ठुला छिमेकी जो यत्र जोइन्ट छिमेकी छन् र दुइटै विकास, अब चाइनाले त अहिले धेरै विकासमा फड्को मारिसक्यो, इन्डियाले पनि अहिले अगाडि बढेको छ। उनीहरूबाट हामीले वार्ता गरेर, हामीले त्यो झुकेर दया मागेर होइन, वार्ता एकदम स्वाभिमान साथ गरेर हाम्रो राष्ट्रको लागि उनीहरूलाई धेरै हामीले इन्डियाबाट त हामीले धेरै कुराहरू गेन गर्न सक्छौँ। त्यस्तै चाइनाबाट अनेक चाइनाको प्रडक्ट अहिले पनि चाइनाका प्रडक्टहरू देश संसारभरि फैलिएको छ, हामी कहाँ पनि आउँछन्। उहाँहरूसँग पनि हामीले लिन सक्ने एक। दोस्रो कुरो हामीले पनि हाम्रो देशमा उत्पादन गरेको, हाम्रो फ्याक्ट्रीहरूले उत्पादन गरेको कुराहरूलाई निर्विघ्न तरिकाले कम त्यो ट्यारिफ लगाएर हाम्रो निकासी पनि गर्न त्यसरी हामीले छलफल गऱ्यौँ, हामीले सम्झौता गऱ्यौँ भने हामी विकास गर्न सक्छौँ। हजुर।
हजुर, ल मैले अघि बिर्सेको रहेछु, अलिकति टाइम बढी भइसक्यो। टाइम बढी हुँदाहुँदै पनि अलिकति 1-2 मिनट म उहाँलाई फेरि होल्ड गर्न खोजेँ। हाम्रो एकजना साथी हुनुहुन्छ डाक्टर आदित्य खनाल, उहाँले एउटा प्रश्न तयार गर्नुभएको थियो। I'm sorry, यो पनि आर्थिक नीति सम्बन्धी नै छ, कृपया राख्नुहोस् त, त्यसपछि हामी अन्त गर्छौँ।
हजुर।
नमस्कार, म छोटकरीमा भन्छु। यो अब अलि यो म कृषि अर्थशास्त्रमा अध्ययन अध्यापन अनुसन्धान भइरहेकोले आर्थिक र अलिकति ऐतिहासिकसँग जोडेर maybe we can learn from history भनेर तपाईँको अनुभव छ। यो हामी अर्थशास्त्रमा चाहिँ यो नेपालको अर्ली नाइन्टिजको खुला अर्थतन्त्रको नीति अनि त्यसपछि अर्थ सञ्चार पनि उदार सञ्चारले गर्दाखेरि अलिकति त्यो पोजिटिभ सकारात्मक हस्तक्षेपले गर्दाखेरि उद्योग कारखानाहरू गर्नलाई एकदमै सहयोग भयो भनेर हामी अझै पनि रिफर गर्छौँ। बुवाहरूले कुरा गर्नुहुन्थ्यो, हामी त सानै थियौँ। त्यसमा तपाईँको अनुभव र कस्तो भएको, त्यो नीतिले कतिको हेल्प गरेको थियो त्यो आधारमा। अनि यसमा सानो पूरक क्वेसन चाहिँ त्यही नीतिसँग लिएर अहिले यसो हेर्दाखेरि एउटा प्रष्ट सैद्धान्तिक धारणा अथवा नीति नभइकन पनि अलिकति लोकप्रियताको आधारमा पनि धेरै पपुलर भएर यो चुनावमा पपुलर भएको, त्यसैलाई अलिकति अनुमोदन होला जस्तो पनि देखिन्छ होइन। यो चाहिँ तपाईँले त्यही नीतिसँग जोड्दाखेरि यो राजनीतिमा नीति कतिको आवश्यक हो अथवा यो तपाईँले देख्नु भएको यो अहिले यो सर्ट टर्म हाइप अथवा यो बबल हो कि यो के होला, यो नीति अथवा प्रष्ट धारणा नभइकन पनि अलिकति त्यसलाई अनुमोदन हुने अथवा हुने जस्तो छ, अनि यो दुइटालाई जोडेर तपाईँहरूले भनिदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद। पहिलो कुरा त के हो भने त्यति बेलाको यो अन्तर्राष्ट्रिय परिस्थितिले पनि हामीले ओपन अर्थनीतिमा हामीले जानुपर्ने आवश्यकता थियो। त्यसरी हामी त्यसमा नेपाली काङ्ग्रेस सरकार भएको बेला हामी गयौँ। डाक्टर रामशरण महत योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो, अनि महेश आचार्य अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू विद्वान गिरिजाबाबु प्रधानमन्त्रीको पालामा हामी त्यो खुला अर्थनीतिमा नीतिमा हामी गयौँ, जो संसारभरि अहिले छ। त्यसमा हामीलाई सफलता मिलेको छ। र अर्को यो अहिलेको यो परिस्थितिमा जुन त्यति बेला अर्को मिडियाको कुरा, जस्तो त्यति बेला दूरसञ्चारको धेरै ठुलो परिवर्तन भयो। यस्तो भयो कि हाम्रो जस्तो यो टेलिफोनको, मोबाइल अलिक पछि आयो, टेलिफोन यति हामीले देशभरि गाउँ गाउँमा गऱ्यौँ सञ्चार। हामीले पहाडको कुना कुनामा गए पनि त्यहाँबाट टेलिफोन आफ्नो देशमा बाहिर गर्न सुविधा भयो। यतिसम्म कि मलाई सम्झना छ 48 39 सालतिर, 39 सालतिर इन्डियाबाट, बरेलीबाट फोन आफ्नो मान्छे इन्डियामा, अमेरिकामा भएको, युरोपमा भएको मान्छेलाई फोन गर्न महेन्द्रनगरमा आउँथ्यो। किन आउनुहुन्छ भनेर सोद्धाखेरि हाम्रो यहाँ सस्तो पनि थियो, एभाइलेबल पनि थियो, त्यहाँ थिएन। त्यसैले धेरै ठुलो फड्को हामीले त्यसमा सञ्चारको क्षेत्र पनि मार्यौँ। र अब अहिलेको परिस्थितिमा के हो भने यो बबल भने यो वास्तवमा यो अहिले क्युरियोसिटीको विषय छ सबैको लागि। यिनीहरूले मैले अघि पनि यी घटनाहरूले नेगेटिभ अहिले स्नेह सद्भाव र उपाय छ नेगेटिभ कारणले, तर यो उसले व्यवहारिक रूपमा पनि यसलाई फाइदा हुनसक्छ यो पार्टीलाई। अब कम्पिटिसन अहिले हेर्दाखेरि नेपाली काङ्ग्रेसको अनि त्यसपछि यही रासोपाभित्र बालेनकै भनौँ, गगन थापा प्रधानको नेता बन्ने हाम्रो घोषणै छ। अनि बालेन उतातिर केपी ओली अब छन्, त्यसरी केपी ओलीको त्यति उ छैन। तर यी दुईवटा गगन थापा र बालेनको धेरै ठुलो चार्म बढाएको छ र धेरै आकर्षण बढाएको छ, धेरै ठुलो यसले प्रचारमा पनि ठुलो माहौल बनाइदिएको छ। अब यसको परिणाम अलिकति हामीले अलि हेरौँला। मलाई लाग्छ नेपाली काङ्ग्रेस लार्जेस्ट हुनुपर्छ होला जस्तो लाग्छ मलाई।
धन्यवाद।
धन्यवाद आदित्यजी तपाईँको प्रश्नको लागि। अब हामी अन्तिम केही सेकेन्डहरू, केही मिनट छौँ। उहाँले जुन हामीलाई 46 साल पूर्वको घटना भन्नुभयो, त्यसमा कसैलाई रुचि छ भने केही पुस्तकहरू छन् मसँग, त्यो these are really nice books. एउटा एमपी कोइरालाको Role in a Revolution भन्ने किताब छ। यो फ्रेममा मेरो आइरहेको छैन
हजुर, आयो आयो।
यो। अनि यस्तै एउटा विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक अभिलेख भन्ने पुस्तक छ। यो पनि एकदमै जानकारीमूलक छ। उहाँले भनेका कतिपय कुराहरू यसमा यो पुस्तकमा समेत देख्न सकिन्छ। अर्को यो जेल डायरी भन्ने किताब छ, यो भर्खरै निस्केको हो यो किताब। यो त्यसमा बीपी कोइरालाले आफैले लेखेको आफ्नो डायरी 2025-26 सालसम्मका घटनाहरू छन्।
हजुर।
बडो विस्तार एकदम आनन्दपूर्वक पढ्न सकिन्छ। त्यही बेलाको इतिहासलाई सम्झाउने यो विमान विद्रोह, केही कुराहरू यसमा अलिकति सन्तोषजनक छैनन्, अलिकति बढाइ चढाइ गरेको जस्तो देखिन्छ, तर घटनाक्रमहरू छन् यसमा पनि। र नेपालमा कम्युनिस्टहरूको कसरी रजगज भयो भन्ने कुरामा यो पुस्तकमा सुधीर शर्माले राम्रोसँग लेख्नु भएको छ। यो माओ आइसकेपछि नेपालमा कसरी यो यिनीहरूले कम्युनिजम भित्र आएर यो कङ्ग्रेसलाई सिद्ध्याउनको लागि र भारतसँग टक्कर दिनको लागि कसरी उनीहरूले फन्डिङ गरेको अनि ट्रेनिङ गरेको कुराहरू यो 100 वर्षभन्दा अगाडि, यो राणाकाल त्योभन्दा अगाडिसम्म, अगाडिदेखि नै चाइनाको सम्बन्ध सम्बन्धी विस्तार रूपमा लेख्नु भएको छ। पढ्न योग्य किताब हो साथीहरू, कसैलाई चाहियो भने हामी यो मेलबाट गर्न सक्छौँ। अन्तमा आजको कार्यक्रममा यहाँसँग कुरा गर्दाखेरि हामी सबैले, मलाई लाग्छ हामी काठमाडौँमै भएको, नेपालमा भएको धनगढी महेन्द्रनगरको त्यो राजमार्गमा नाइट बसमा चढेको जस्तो अनुभूति भइराखेको छ। हामी नेपाल छोडेर अमेरिका बसेका, विदेशमा बसिराखेको प्रोफेसनल मान्छेहरूलाई केही सुझाव, केही अन्त्यमा केही सुझाव हामीले गर्नुपर्ने, हामीले नगरेको केही सुझाव छ, हामीले सोध्न पर्ने नसोधेको केही जिज्ञासाहरू, यहाँलाई केही कुरा छुटेको जस्तो लागेको छ भने कृपया अन्त्यमा त्यसलाई समराइज गरिदिनु भयो भने त्यसपछि हामी कार्यक्रम अन्त्य गर्छौँ।
धेरै धेरै धन्यवाद छ मलाई यो प्रोग्राममा बोलाइदिनु भयो, मलाई यो मौका दिनुभयो, धेरै विद्वान मित्रहरूसँग छलफल गर्ने मौका पाइयो। यो छलफल हो एउटा। अनि त्यो अब यहाँ धेरै कुराहरू आएका छन्, अब केही कुराहरू भए बाँकी फेरि समयले गरौँला। धेरै अब यो पोलिटिक्समा त के भने एक ठाउँबाट लग्यो भने अर्को ठाउँ जान्जेल धेरै लामा कुराहरू आउँछन्। त्यसैले के छ भने अहिले धेरै कुरा आएका छन् र भविष्यमा के भयो भने फेरि कुरा राख्नेछौँ। धेरै मलाई लाग्छ अब त्यो नयाँ कुरा मैले थपिराख्नुपर्ने केही छैन, तर म प्रश्नहरू अहिले अथवा पछि पनि व्यक्तिगत रूपमा अहिले सोध्यो, कुरा गऱ्यो, बहस गरौँ, छलफल गरौँ भने म तयार छु। एउटा कुरा अब नेपालको विषयमा भन्नुभयो, मैले भने पहिले त के भने यहाँहरूलाई हामीले त्यहाँ पनि भन्छौँ अब छोडेर आउनुहोस् नेपाल गर्नुहोस् भन्यो भने त्यो बडा गाह्रो छ। त्यसैले जबसम्म त्यहाँ इस्टाब्लिस हुँदैन, जबसम्म स्थिर हुँदैन, राम्रो सरकार बन्दैन, तबसम्म तपाईँहरूले यहीँबाट पनि प्रोत्साहित गर्ने, त्यहाँ गए बेला गर्ने, स्कुललाई, स्वास्थ्य हेल्थ सेक्टरलाई, अरू सेक्टरलाई यहीँबाट पनि अथवा त्यहाँ गएर पनि माया गरिदिने, सहयोग गरिदिने अनि सल्लाह दिइदिने गरिदिनु हो भने धेरै राम्रो त्यो उपलब्धि हुनेछ। नेपाल कस्तो छ भने म एउटा तपाईँलाई उदाहरण यही विषयमा भनिहाल्छु। 2048-49 सालतिर यो अहिले केयु युनिभर्सिटी, त्यो सुरेश राज शर्मा जो पहिलो सचिव हुन्छ, धेरै विद्वान व्यक्ति, उहाँले युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी खोल्छु भन्नुभयो 48 सालपछि। र प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, म मुख्य सचिव थिएँ। र गर्ने छलफल गर्ने भनेर संसदमा कुरा उठेपछि धेरैले विरोध गर्न थाले, अरू पार्टी एमाले त सधैँ त काङ्ग्रेसभित्रबाट पनि। अनि गिरिजाबाबुले मलाई भन्नुभयो, प्रधानमन्त्रीले, कि ताँडीजी तपाईँले यसलाई अलिकति ह्यान्डलिङ गर्नुहोस्, अलिक सम्झाउनुहोस् साथीहरूलाई भन्नुभयो। हामीले त मैले पटक पटक धेरै साथीहरूसँग कुरा गरेर जे भए पनि त्यो हामीले त्यो विधेयक, त्यो पहिलो प्राइभेट युनिभर्सिटी हो, पहिलो प्राइभेट युनिभर्सिटी, त्यो प्राइभेट युनिभर्सिटी बनाउने विधेयक हामीले पास गऱ्यौँ र त्यो केयु युनिभर्सिटी अहिले सबभन्दा टप युनिभर्सिटी नेपालको छ, त्यो स्थापित भयो। त्यो सुरेश राज शर्माले उ गर्नुभयो। मैले भन्नु खोजेँ भने राम्रो काम गर्नलाई पनि हामी कहाँ नेगेटिभ तरिकाले कसरी भन्ने भने ल त्यो व्यक्तिले बनाउँछ, त्यसले पैसा कमाउने र त्यसरी गर्ने किन बनाउने त्यो हामीले भन्ने कुरा। त्यसैले हामी नेगेटिभमा नसोचेर पोजिटिभली यसले राष्ट्रलाई के योगदान दिन्छ। अहिले त्यो केयु काठमाडौँ युनिभर्सिटी इन्टरनेसनल रूपमा मान्यता प्राप्त र स्ट्यान्डर्ड छ। त्यसैले धेरै कामहरू हामीले गरौँ भन्यो भने त्यहाँ विरोध गर्ने पनि त्यत्तिकै हुन्छन्। त्यसैले सहयोग गर्ने, पोजिटिभ थिङ्किङ गर्नेलाई साथ लिएर हामीले भोलि देशको लागि कसरी के गर्न सक्छौँ भनेर आइडिया यहाँहरूबाट पनि आओस्, विचार जाओस्, सहयोग प्राप्त होस् र भोलि राम्रो तरिकाले सरकार बन्यो भोलि भएपछि अरू अगाडि यहाँका म भन्छु हाम्रो धेरै मित्रहरू, धेरै हाम्रो नेपालका प्रबुद्ध व्यक्तित्वहरू जसले विभिन्न सेक्टरमा योगदान दिन सक्छ, त्यस्ता व्यक्ति भोलि नेपाल आएर राम्रो स्थिरता भएपछि राम्रो सरकार बनेपछि नेपाललाई सहयोग योगदान दिने गरेर नेपाल आउनुहोस्, मेरो अनुरोध छ।
धन्यवाद। यो जुन काठमाडौँ विश्वविद्यालयको स्थापनाको कुरा गर्नुभयो, त्यसका साथी अहिले यो रुममा हामी तिनजना, यो हजुर बाहेक तिनजना हामी छौँ। डाक्टर रमेश राज पन्त स्थापना कालदेखि नै केही संलग्न भन्नुभएको, ती विधानका दफाहरू हामीले अध्ययन गरेको, हामी त्यसमा संलग्न थियौँ। डाक्टर रमेश राज पन्त, त्यसपछि म काठमाडौँ विश्वविद्यालय जोइन गरेको थिएँ, त्यसपछि नरसिंह रावल हुनुहुन्छ यो प्रोग्राममा। अर्को एकजना सरी चन्द्र पोखरेल हुनुहुन्छ, यही रुममा हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ उहाँ पनि साथी हुनुहुन्छ। र हामी सबै डाक्टर सूर्यराज शर्माप्रति आभारी छौँ।
आभारी, हामी
उहाँले गरेको योगदान हामी सधैँ गर्छौँ र त्योभन्दा बढी राजनीतिक तहमा भएको यो हजुरको मुखबाट निस्किँदाखेरि झन् खुसी लाग्यो कि हाम्रै एउटा धुलो माटोको पश्चिमको एउटा व्यक्तित्वले पनि त्यसमा भूमिका खेलेको रहेछ भन्ने जानकारी नभएको कुरा आज त्यो पनि जानकारी भयो। र यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यदि अनुभव सेयर गरिदिनु भयो, यसको लागि न्याशभिल चौतारीका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र भविष्यमा फेरि सहकार्यको अथवा कुनै अन्य किसिमको कोलाबोरेसनको फेरि सम्भावना जारी रहोस् भन्ने कामनाका साथ आजको औपचारिक कार्यक्रम हाम्रो यहीँ सकिन्छ। हामी केही समय अनौपचारिक रूपले चिटच्याट गर्न बस्नेछौँ, त्यसपछि।
धेरै धेरै धन्यवाद। नमस्कार सबैलाई, नमस्कार।